दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर बालकृष्ण शर्मा, नेपाल थियोलोजिकल कलेजका प्रिन्सिपल र संस्थापक पनि हुनुहुन्छ र साथसाथै सालम एजी चर्चका सिनियर एल्डर हुनुहुन्छ उहाँ। आज फेरि हामी उहाँको सेवकाईको बारेमा साथसाथै उहाँको गवाई र अहिले हालसालै भइरहेको बारेमा उहाँको केही विचार धारणाहरू सुन्न प्रयास गर्नेछौँ। तसर्थ तपाईँहरूले हामीलाई सुनेर साथ दिनुहोला। हजुरलाई स्वागत गर्न चाहन्छु।
तपाईँ सबैजनालाई मेरो ख्रिस्टीय अभिवादन छ र साथसाथै यहाँ भाइ थोमस बोगटीलाई पनि धेरै धन्यवाद र चर्च टिभीलाई पनि तपाईँ यहाँ आउनु भएर मेरो बारेमा केही कुराहरू भन्ने यो अवसर दिनुभएकोलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुरले एकदमै समय छुटाउनु भयो, धन्यवाद मेरो लागि। अब कुरो चाहिँ तपाईँको धेरै लामो समयदेखि चर्च टिभीमा चाहिँ गवाई हाल्ने इच्छा थियो। अहिले हजुर चाहिँ केमा व्यस्त हुनुहुन्छ? म्याक्सिमम् तपाईँको समय केमा बित्छ अहिले?
अब मेरो आफ्नो सुरुबाटकै बोलावट अनुसार म चाहिँ बाइबलीय शिक्षा दिने मेरो काममा मैले लामो समयदेखि संलग्नता जनाइराखेको छु।
हजुर,
खास भन्ने हो भनेदेखि 1981 सालबाटै 2037-38 सालबाटै म बाइबल को शिक्षा दिने सेवामा छु। नेपालभित्र, नेपाल बाहिर विभिन्न ठाउँमा पनि त्यो अवसरहरू मैले पाइराखेको छु र साथसाथै कतिवटा लेखनका कुराहरू पनि मैले गरिराखेको छु। पुस्तकहरू प्रकाशन गर्ने, लेख्ने र अनुवादको कामहरू पनि बेला बेला मैले गरिराखेको छु।
बाइबल अनुवाद।
हजुर, अनुवाद, विभिन्न पुस्तकहरूको अनुवाद र यही साहित्यिक क्षेत्रमा अनि शिक्षाको क्षेत्रमा अनि कतिपल्ट चर्चमा बोल्ने सेवामा पनि मेरो अहिले विभिन्न ठाउँमा संलग्नता छ। र विशेष गरी मेरो जिम्मेवारी चाहिँ अब नेपाल थियोलोजिकल कलेजमा एउटा प्रिन्सिपलको रूपमा, एउटा शिक्षकको रूपमा मैले यहाँ समय दिइरहेको छु।
कति वर्ष भयो यो नेपाल थियोलोजिकल कलेज?
अब नेपाल थियोलोजिकल कलेजको इतिहास हामीले हेर्ने हो भने यो काठमाडौँमा भएका केही एजी चर्चहरूबाट 1978 सालमा नेपालमा सुरु भएको पहिलो बाइबल तालिम केन्द्र हो।
हजुर,
अब त्यो बेलामा नेपालमा क्रिस्चियनको सङ्ख्या पनि एकदम थोरै नै थियो, तर अब क्रिस्चियनहरूलाई नै बाइबलीय शिक्षा दिनुपर्छ, प्रभुमा विश्वास गरेका व्यक्तिलाई बाइबलले के बताउँछ भन्ने कुरा औपचारिक रूपमा पनि शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले 1978 1978मा यो सुरु भयो। अब सानो रूपमा यो 40 दिने बाइबल अध्ययनबाट, साँझमा हुने 1-2 घन्टाको बाइबल अध्ययनबाट, अनि त्यसपछि आएर 1980मा यही एक वर्षे तालिमको रूपमा पनि सुरु भयो र त्यसमा केही विद्यार्थीहरू समावेश भएका थिए। र मलाई चाहिँ 1981, मलाई लाग्छ 2037-38 सालबाट चाहिँ म यसमा आबद्ध छु। र यसको इतिहास लामो भए पनि लामो समयसम्म हामीसँग थोरै विद्यार्थीहरू मात्र थिए र हाम्रो सुविधा पनि थिएन, ठाउँ पनि थिएन र पछि आएर निर्माण हुँदै गयो र अहिले हामीसँग धेरै विद्यार्थीहरू छन्। र हाम्रो चाहना चाहिँ क्रिस्चियनहरूलाई, प्रभुमा विश्वास गर्ने व्यक्तिलाई बाइबलले के कुरा सिकाउँछ भन्ने बारेमा नै हामीले सिकाउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। र हामीसँग विभिन्न कार्यक्रमहरू छन्। डिप्लोमा अफ थियोलोजी छ, ब्याचलर अफ थियोलोजी अनि ब्याचलर अफ आर्ट्स पनि हामीले अहिले दिएका छौँ, ताकि हाम्रा विद्यार्थीहरूले आर्ट्स विषयमा, विशेष गरी सोसियोलोजीमा, इङ्ग्लिसमा, इकोनोमिक्समा, एजुकेसनमा पनि यहाँ अध्ययन गर्न पाउँछन्। हामीले औपचारिक अनौपचारिक रूपमा नेपाल ओपन युनिभर्सिटीसँग पनि सम्बन्ध राखेका छौँ। यद्यपि विद्यार्थी आफै नै त्यसमा इनरोल भएर जुम मार्फत अध्ययन गर्छन् र बेला बेलामा त्यो कलेजमा पनि जान्छन्। र हाम्रो बिटिएस कार्यक्रम पनि यहाँ सञ्चालन हुन्छ। हामीले मास्टर अफ डिभिनिटी पनि सञ्चालन गर्छौँ र हामीसँगै मिलेर अरू कलेजहरूले पनि मास्टर अफ थियोलोजी पनि हामीले सुरु गरेका छौँ, ताकि हामी क्रिस्चियनहरूलाई बाइबलका कुराहरूमा शिक्षा दिन सकौँ। किनभने अब सबै धर्मावलम्बीहरूका आफ्ना शिक्षालयहरू हुन्छन्, र त्यसै कारण क्रिस्चियनहरूको पनि यस किसिमको हामीले शिक्षा दिने कामहरू गर्छौँ।
अझसम्म तपाईँहरूले कतिजना विद्यार्थी अथवा कतिजना भनौँ न यहाँबाट उत्तीर्ण भएका व्यक्तिहरूलाई उत्पादन गर्नुभएको छ, कतिजनालाई अहिलेसम्म लगभग भनौँ न अनुमान गरेर?
अब हामीसँग विभिन्न खालका कार्यक्रमहरू छन्। अब यसको सुरुबाट नै हामीले हेऱ्यो भनेदेखि त सङ्ख्या धेरै ठुलो हुन्छ।
हजुर,
अब ब्याचलर लेभलकै विद्यार्थीको रूपमा त हामीले 2010बाट मात्रै ग्रेजुएट गर्न लागिराखेको हो। त्यो एक्ज्याक्टली सङ्ख्या अहिले मलाई थाहा भएन, तर हामीले दिएका तालिमहरू सबैलाई नै गऱ्यो भने त अब धेरै सङ्ख्यामा आउँछ। र हामीले चर्चहरूमा पनि तालिम दिने गर्छौँ। छोटो समयको तालिमहरू पनि हामीसँग हुन्छ, लामो समयको पनि हुन्छ। किनभने हाम्रो इच्छा चाहिँ मानिसहरूले परमेश्वरको वचन बाइबल जान्नुपर्छ भन्ने नै हो। अब त्यसमा कतिजनाले कति सिक्छन् भन्ने कुरा उनीहरूको लगनशीलतामा, उनीहरूको समय दिने कुरामा भर पर्छ। तर पनि हामी यो अभियानमा लामो समयदेखि छौँ र यो बाइबलीय शिक्षा दिनुपर्छ भन्ने एउटा अभियान हाम्रो हो।
अहिलेसम्म तपाईँलाई चाहिँ यो नेपाल थियोलोजिकल कलेज जुन तपाईँले चाहिँ एकदमै यो सेवकाई गरेर अगाडि बढाइरहनु भएको छ, तपाईँलाई साथ सहयोग नेपालको समुदायबाट हजुरको चिने जानेकोबाट कतिको पाउनु भएको छ हजुरले?
अब हामीसँग बोर्ड छ, हामीसँग हामीलाई प्रार्थना गर्ने व्यक्तिहरू छन् र हाम्रा निर्णयहरू पनि बोर्ड मार्फत हुन्छ र हामी एसेम्ब्ली ग्रुप नेपालसँग, सरकारसँग कम्पनीको रूपमा दर्ता पनि छौँ र हाम्रा सबै स्टाफहरू, यहाँका टिचरहरू पनि त्यही अन्तर्गत आउँछन्।
साथ समर्थन, हजुर,
र हामीलाई हाम्रो समाजले पनि धेरै सहयोग गरेको छ। उहाँहरू हामी समाजसँग राम्रोसँग मिलापमा छौँ र हामीले गर्न सक्ने सहयोग पनि हामीले उहाँहरूलाई बेला बेलामा गरिरहेका छौँ। र अहिलेसम्म हामीलाई सबैबाट सहयोग मिलिराखेको चाहिँ मैले अनुभूति गरिराखेको छु। र हाम्रो समाजमा टोल सुधार समितिका व्यक्तिहरूले पनि हामीसँग बेला बेलामा सम्पर्क गर्नुहुन्छ। हाम्रो ठाउँ पनि कहिलेकाहीँ हामी उहाँहरूलाई दिन्छौँ र त्यसले गर्दा हामी त्यो सौहार्दपूर्ण वातावरणमा हामी अगाडि बढेको जस्तो मलाई लाग्छ। र अब चर्चहरूले पनि अब यो कलेजको लागि, यो सेवाको लागि प्रार्थना गर्नुहुन्छ। अब कतिपल्ट उहाँका विद्यार्थीहरू पनि यहाँ आउँछन् र यसरी हातेमालो गरेर नै हामी अगाडि बढिराखेका छौँ।
एकदम धन्यवाद छ। तपाईँले चाहिँ प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो? तपाईँ त एउटा ब्राह्मण परिवारबाट हुनुहुन्छ, नेपालमा त ब्राह्मणले त एकदमै तपाईँको चाहिँ वेदलाई, हिन्दू धर्मलाई अँगालेर बसेका व्यक्तिहरू हुनुहुन्छ। कसरी चाहिँ यो गाई खाने धर्म भनेर चाहिँ जुन आक्षेप लगाइरहेको थियो, यस्तो धर्म अँगाल्न पुग्नुभयो हजुरहरूले?
अब यसको मेरो आफ्नो साक्षी भनौँ, गवाही भनौँ अथवा मेरो बारेको कुराहरू अब लामो छ।
हजुरले जति सक्दो लामो बताउनु होला, हजुरको चाहिँ एकदमै डिटेलमा।
हजुर, म पहिला 5 कक्षासम्म, हुन त 4 कक्षा मैले पशुपति यो शिव पार्वती भन्ने हाई स्कुलमा पढाया हो। म त यही काभ्रे जिल्लाको पनौतीबाट, पनौती नजिकैको कुसादेवी गाउँमा जन्मेको व्यक्ति हुँ। र मैले गाउँबाटै मेरो अध्ययन सुरु गरेँ सानो बालकको रूपमा। र त्यसपछि 4 कक्षामा म अरू कोही गाउँको व्यक्तिसँग यहाँ पशुपतिमा आएर पनि 1 वर्ष मैले 4 कक्षा पास गरेँ। र विभिन्न परिस्थितिले गर्दाखेरि म यहाँ बस्न नसकेपछि गाउँमा गएर 5 कक्षा भर्ना भएर मैले 5 कक्षा पुरा गरेँ। र त्यो 5 कक्षा मैले पुरा गरेपछि म पनौतीको हाई स्कुलमा, इन्द्रेश्वरी हाई स्कुलमा गएर अध्ययन गर्न थालेँ। र म घरमा धार्मिक रूपमा अति नै आस्थावान व्यक्ति पनि हुँ र घरमा गाउँमा पनि मलाई एउटा धार्मिक आस्थामा बलियो भएको व्यक्तिको रूपमा पनि चिन्दथे। म बाल्यकालबाटै एउटा धार्मिक आस्थामा समर्पित व्यक्ति पनि हुँ। विभिन्न पाठ पूजादेखि लिएर अरू धेरै कुराहरूमा पनि मलाई सहभागिता गराएको मलाई याद छ। र जब म स्कुलमा गएँ, स्कुलमा गइसकेपछि बिस्तारै म जोसँग बसिराखेको थिएँ अनि कतिपल्ट शिक्षकहरूसँग पनि बसेँ। हाम्रो स्कुलमा चाहिँ त्यो बेलामा यो साम्यवादको सम्बन्धमा, कम्युनिजमको बारेमा चाहिँ धेरै ठुलो एक किसिमको भूमिगत खालको अभियानहरू थियो। मेरा धेरै शिक्षकहरू पनि त्यसमा त्यो अभियानमा लाग्नुभएको थियो। अनि बिस्तारै म नास्तिक कुरापट्टि ढल्किन थालेँ।
है। पहिला चाहिँ एकदम धार्मिक रूपमा आस्तिक भएको, अनि त्यहाँ नास्तिक रूपमा अलिअलि भनौँ न, पुरै होइन तर बिस्तारै त्यतातिर मेरो झुकाव बढ्न थाल्यो।
शङ्का उत्पन्न भयो हजुरको, साइन्टिफिक साउन्ड हुन थाल्यो
भन्नाले अब यो हजुर, अब यो जीवन भन्ने कुरा संसारमा एकपल्ट यो हुन्छ, त्यसपछि यो मरिसकेपछि माटो हुन्छ, जीवनको कुनै पनि खास अर्थ छैन भन्ने खालको जो एउटा कम्युनिजमको अल्टिमेट सिद्धान्त हुन्छ नि त, होइन? यो संसार नै सबै थोक हो, मृत्युपछि त वास्तवमा केही पनि हुन्न भन्ने एउटा नास्तिकवादसँग चाहिँ कम्युनिजम पनि जोडिएर आएको एउटा विषय हो नि त। अब सबै कम्युनिस्टहरू नास्तिक नै हुन्छन् भन्ने पनि होइन होला, तर यसको सुरुवातबाट त्यो किसिमको सिद्धान्त होइन मानिसहरूमा राखियो। अनि त्यो बेलामा हाम्रै स्कुलहरूमा पनि होइन चाइनाको माओ सेतुङको रातो किताब भन्ने थियो, त्यो रातो किताबहरू पनि अब होइन भूमिगत रूपमा हामीलाई प्राप्त हुन्थ्यो। र अब मेरो शिक्षकहरूले पनि अब यो इन्टरभ्यू सुन्नुभयो भने उहाँले यो बुझ्नुहुन्छ कि कुन किसिमको अवस्था त्यहाँ थियो होइन। र त्यसपछि म यतातिर झुकाव हुँदै गयो कि नास्तिक कुराहरू को बारेमा के पनि छैन, जीवन संसारमै सकिने हो भन्ने खालको सिद्धान्तबाट मलाई कता कता यो मनमा त्यो किसिमको प्रभाव पर्न थाल्यो। त्यो प्रभाव पर्दा पर्दै पनि मलाई एउटा प्रश्न चाहिँ जहिले पनि आउँथ्यो, यदि जीवनपछि के पनि छैन भनेदेखि संसारमा जे गरे पनि भयो, जस्तो गरे पनि भयो होइन, त्यसको कुनै पनि जिम्मेवारी छैन भने भन्ने खालको कता कता एउटा झिनो खालको द्वन्द्व म भित्र पनि थियो। अनि त्यसपछि मेरो स्कुलमा चाहिँ हाजिरी जवाफ प्रतियोगिता हाम्रो स्कुलबाट जिल्ला स्तरीय काभ्रे जिल्लाभरिको हाजिरी, त्यो बेलामा मलाई लाग्छ 4-5 वटा स्कुलहरू थिए, 4वटा कि कति। अनि म पनि त्यो ग्रुपमा परेको थिएँ, 4 जनाको ग्रुपमा मलाई पनि छानिएको थियो। र हामीले चाहिँ 1000 प्रश्न उत्तर चाहिँ कण्ठ गर्नुपर्ने, प्रश्न र उत्तर। अनि मेरो भागमा चाहिँ 250वटा प्रश्न उत्तर आएको थियो। अनि त्यो प्रश्न उत्तर कण्ठ गर्दै जाँदा गर्दै गर्दै जाँदा मलाई लाग्छ त्यो बेलामा म 7 कक्षामा थिएँ, यो 7 कक्षा जस्तो लाग्छ मलाई। अनि त्यो प्रश्न उत्तर पढ्दै जाँदा कण्ठ गर्दै जाँदाखेरि एउटा प्रश्न चाहिँ थियो, यदि बुद्ध एसियाका ज्योति हुन् भने संसारको ज्योति को हो भन्ने प्रश्न थियो। एज जस्ट त्यस्तै खालको प्रश्न, ठ्याक्कै त्यही प्रश्न। अनि त्यसको उत्तर चाहिँ लेखेको थियो येशू ख्रिस्ट।
त्यो उत्तरमै।
उत्तरमा, किन त्यो उत्तर पनि त्यही लेखेको थियो कि, अनि त्यो कण्ठ गरेर गएर चाहिँ अब उता सोधेको प्रश्न भन्नुपर्ने, प्रश्न पनि थियो उत्तर पनि थियो।
हजुर हजुर हजुर।
अनि मलाई त्यो जवाफले चाहिँ मेरो मनमा एउटा श्रृङ्ग भयो, ओहो संसारको ज्योति भनेको त ठुलो हुनुपर्ने हो होइन, संसार भन्ने बित्तिकै त अब ठुलो ठाउँ हो, अनि येशूलाई चाहिँ किन संसारको ज्योति भनिएको रहेछ भन्ने एउटा खुल्दुली मनमा त्यो हाजिरी जवाफ प्रतियोगिताबाट ममा आयो। अनि त्यसपछि अब त्यो कुरा भयो, अनि अब खुल्दुली मात्र भयो, किनभने त्यस विषयमा जानकार लिने मतलब भएन, त्यति मात्रै।
जस एक प्रकारको खुल्दुली मात्र भयो त्यति बेला। यो जिजस क्राइस्ट को भन्ने पनि मतलब भएन, तपाईँलाई चिन्नु भएको थिएन तपाईँले।
येशू ख्रिस्ट चाहिँ संसारको ज्योति भनेपछि त्यो खुल्दुली भयो के।
हजुर।
अनि त्यसपछि अब त्यो खुल्दुली मात्रै भयो, त्यति थिएन, अब कहाँबाट येशूको बारेमा जान्ने के हो, त्यति चासो भएन। अनि मलाई लाग्छ यो 2028 सालतिर होला कि मेरो स्कुलमा चाहिँ एकजना टिचर के अरे एकजना व्यक्ति आए, दुई तिनजना, र उनीहरूले चाहिँ
कति क्लास हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
त्यस बेलामा म 8मा भए जस्तो लाग्छ है, 8मा भर्खरै 7को अन्त्यतिर अथवा 8 क्लासमा हुने बेलामा उनीहरू आएको थियो।
हजुर
अनि हाम्रो त्यहाँको हेडमास्टरको अनुमति लिएर चाहिँ उनीहरूले पुस्तकहरू बेच्यो है, पुस्तकहरू बेच्यो। त्यो बेलामा चाहिँ पुस्तकहरू बाँड्ने भन्दा पनि बेच्ने चलन थियो कि।
हजुर।
अब बाँड्दाखेरि चाहिँ बाँड्ने जिम्मेवार भयो होइन, उसलाई चाहिँ अब त्यतिकै जबरजस्ती दिया भन्ने अर्थ पनि लाग्ने, तर बेच्दाखेरि त पैसा हाल्ने कुरा त मान्छेले त्यतिकै हाल्दैन नि त, त्यस कारण त्यो बेचिया थियो कि किताबहरू। अनि मैले पनि 3वटा सानो सानो पुस्तिका चाहिँ 25 पैसामा किनेँ, 10 10 पैसा अनि 5 पैसा। अब त्यसमा बाँच्ने उपाय भन्ने थियो, सुनौला जीवन भन्ने थियो, र माथिबाटको सहायता भन्ने थियो त्यो किताबहरू तीनवटा। अनि त्यो पढ्दै जाँदाखेरि चाहिँ एउटा कुरा पढ्दा पढ्दै अब त्यहाँ विभिन्न कुराहरू थियो, येशूको जन्मको बारेमा थियो, अनि येशूले गर्नुभएका आश्चर्य कर्महरू थियो होइन, बाइबलमा भएका विवरणहरूलाई छोटकरीमा त्यहाँ भनौँ त्यो बाइबलका उद्धृत गरिएको थियो विभिन्न कथाहरूलाई, घटनाहरूलाई। अनि एउटा कुराले चाहिँ मलाई एकदम फेरि ध्यान आकर्षण गर्यो, त्यो चाहिँ येशू मर्नुभयो र मरेको शरीरबाट बौरी उठ्नुभयो भन्ने कुरा चाहिँ मलाई झलास ठ्याक्कै आयो त्यो है।
हजुर हजुर।
आश्चर्य पढ्दै गर्दा त्यो मलाई त्यसले चाहिँ आकर्षण गर्यो कि येशू मर्नुभयो र मरेको शरीरबाट बौरी उठ्नुभयो भने चाहिँ ओहो, अहिलेसम्म मैले यहाँ कतिबाट साथीहरूबाट अरू टिचरहरूबाट सुनिरहेको कुरा त जीवन त संसारमा समाप्त हुन्छ, मरिसकेपछि त्यो अन्त हो, माटोमै मिल्छ भन्ने खालको कुरा सुनेको थिएँ।
पढ्दै गर्दाखेरि त्यो एउटाले चाहिँ अलिकति बढी तपाईँलाई चाहिँ इम्प्याक्ट गर्यो। हजुर।
अब त्यसो त मान्छे कसरी फेरि बौरी उठ्यो, फेरि त्यो शरीरमा फर्केर आयो भन्ने अब यो सबै कुरा एउटा अचम्मको रूपमा मात्रै है, त्यो जवाफै पनि भन्दा पनि त्यो अचम्म सुनिराखेको कुराभन्दा फरक खालको सन्देश त्यहाँ आइसकेपछि अनि त्यसको तल चाहिँ ठेगाना थियो, यदि तपाईँलाई अधिक जानकारी चाहिन्छ भने यो ठेगानामा चिठी लेख्नुहोस् भन्ने। अब त्यस बेला त चिठीको जमाना थियो नि। अनि मलाई चाहिँ एकदम खुल्दिली भयो, म चाहिँ लेख्छु भनेर। अनि मैले चिठी लेखेँ, अनि गएर खाम किनेँ, अनि त्यो भित्र राखेर अनि हुलाकमा गएर चाहिँ मैले कति त्यो बेला कति पैसा थियो अब त्यसको टिकट किनेर त्यसमा टालेर त्यो चिठी पठाएँ। पठाइसकेपछि अब त्यसको कति 10 दिन एक हप्तापछि फेरि चिठी आयो हुलाकमै। हुलाकमै चिठी आएछ। फेरि अब चिठी आयो कि आयो कि भनेर हामी हुलाकमा घरिघरि हेर्न पनि जान्थ्यौँ होइन, त्यही थियो हुलाक। अनि एक दिन चिठी आएछ, आउँदाखेरि भित्र त ठुलै मोटै खालको आयो। अनि भित्र चाहिँ पत्राचारको त्यो ठेली पुस्तिका सहित है, पुस्तिका पुस्तक पनि एउटा, अनि त्यहाँबाट प्रश्न उत्तर, अनि पढेर प्रश्न उत्तर लेख्दै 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 जाने है।
ठेली
अनि मलाई पढ्न पनि पहिलेदेखि नै अलिकति रुचि भएकै मान्छे हो। अनि मैले चाहिँ अब पत्राचार गर्न थालेँ, अनि जवाफ दिन थालेँ, अनि त्यो किताब पढेर त्यसबाट हेरेर होइन, कतिवटा फिल इन the ब्ल्याङ्क्समा थियो, खाली ठाउँ भर्नु पनि थियो, सबै कुराहरू मैले गरिसकेपछि त्यो पठाएँ लेखेर, अनि हुलाकमा गएर टाँसेर पठाएँ। अनि त्यहाँ तल चाहिँ यदि अरू तपाईँका साथीहरू पनि बाइबल पत्राचार गर्न चाहन्छन् भने नाम लेखिदिनुहोस् भनेको थियो। अनि मैले कतिजना साथीको नाम पनि लेखेको थिएँ।
कहाँबाट आउँदो रहेछ त्यो बाइबलको पत्राचार?
त्यो चाहिँ काठमाडौँबाट आयो, कहाँबाट थाहा भएन, त्यो ठाउँमा पनि थिएन, उनीहरूको पनि पोस्ट बक्स नम्बर थियो, अब कुन ठाउँ हो भन्ने थाहा थिएन।
ठाउँ थाहा भएन, अहिलेसम्म थाहा छैन तपाईँलाई?
अब पछि मैले पत्ता लगाएँ होइन, पछि पत्ता लगाएँ, त्यो चाहिँ एक किसिमको अपरिचित ठाउँमै उहाँहरूले राख्नु भएको थियो जस्तो भन्ने कुरा भयो।
हजुर।
मैले त्यो अफिसमा काम गर्ने मान्छे त पछि भेटेँ, तर खासै अफिसमा मैले जाने मौका पाइनँ है। अनि त्यसपछि त्यो चिठीमा अब पोस्ट बक्स नम्बर थियो, अब कहाँबाट आयो, कसले पठायो भन्ने खास नामहरू केही पनि थिएन। अनि मैले साथीहरूको नामहरू पनि लेखेँ, मेरो क्लासका साथीहरूको, अरू अरूको, अनि उनीहरूलाई पनि आयो है, उनीहरूलाई पनि त्यस्तो खालको त्यो हुलाकबाट चाहिँ अब मोटो मोटो है चिठी, भित्र चाहिँ पत्राचारका त्यो सबै प्रश्न उत्तर प्रश्नावली राखेको सबै कुराहरू आयो। अनि कतिले चाहिँ अब त्यो गरे, अनि कतिले त्यो पछि छोडे है, अब त्यो उनीहरूको कुराहरू हो। अनि अब मैले चाहिँ त्यो निरन्तरता दिएँ, अध्ययन गरिराखेँ। अब मलाई लाग्छ त्यो बिचमा चाहिँ मैले 3वटा प्रमाणपत्र पनि पाएँ त्यो अफिसबाट है। अनि मैले बेला बेलामा लेखेँ पनि, तपाईँहरू कोही आउनुहोस् न, यसो भेटौँ, कुरा गरौँ यसबारेमा है। किनभने अब मैले अध्ययन गरेको कुरा त वास्तवमा येशू को हुनुहुन्छ भन्ने कुरा गहिरेर चिनेरै त होइन नि त, यो त एक किसिमको सुरुवातको दिन थियो, कसैले आएर बताएको पनि थिएन, तर मलाई जिज्ञासा थियो।
जस्तो तपाईँले अघि कुरा गर्दै गर्दाखेरि जुन संसारको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरासँग रिफ्लेक्ट भएन त्यो त?
होइन, भयो, किनकि त्यो कनेक्सन त मैले गरेँ नि त, किन पहिलाको येशू संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा मलाई सम्झना भयो, अनि त्यसपछि ममा चासो बढ्यो नि त, बढी चासो भयो।
हजुर, त्यसले तपाईँलाई झन् बढी चासो भयो।
अनि त्यसपछि येशू संसारको ज्योति हुनुहुन्छ अनि जीवनमा चाहिँ कुनै पनि अर्थ छैन, यो मृत्युमा सबै सकिन्छ भन्ने कुराको जो सङ्घर्षमा म थिएँ नि त, त्यो सङ्घर्षमा येशू मर्नुभयो र मरेको शरीरबाट बौरी उठ्नुभयो भन्ने कुरा थाहा पाएपछि संसारको ज्योतिको कुरा पनि मलाई रिफ्लेक्ट भयो।
हजुर।
तर ज्योति सँगसँगै उहाँ चाहिँ मानिसको लागि अथवा मृत्यु भएछ उहाँको अनि बौरी उठ्नु भएछ भन्ने किसिमको कुरा पनि त्यो सँगै आयो के, सँगै आयो। अनि त्यसपछि मैले पत्राचार गर्दै गएँ अनि मैले धेरै अनुरोध गरिसकेपछि 2032 सालको जेठ महिनामा दुईजना व्यक्तिहरू आउनुभयो। किन त्यस बेलामा नेपालमा त सुसमाचार सुनाउने कुरामा पुरै बन्देज थियो नि त, हैन? र अब कसैले भेट्न आउनुहोस् भन्दाखेरि पनि न पक्राइदिन बोलाएको हो कि भन्ने खालको शङ्का उपशङ्का त्यहाँ प्रशस्तै थियो, हैन? अनि मानिसहरूले त्यस्तो गर्ने सम्भावना पनि थियो। त्यस कारण उहाँहरूले बडो होसियारी साथ उहाँहरू आउनुभयो, दुईजना व्यक्ति। अनि म त्यो बेलामा मेरो घर 6-7 किलोमिटर 10 किलोमिटर टाढा भएको हुनाले म डेरामै बसेको थिएँ, अरू साथीहरू पनि थिए। अनि उहाँहरू हामीसँगै बस्नुभयो, भजनहरू पनि उहाँले गाउनुभयो। पहिलोपल्ट एउटा क्रिस्चियनलाई भेटेँ, होइन, 32 सालको जेठ महिनामा। अनि त्यही दिन चाहिँ मैले ग्रहण गरेँ येशू ख्रीष्टलाई। र ग्रहण गरिसकेपछि उहाँहरू भोलिपल्ट फर्किनु भयो।
जस्तो म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, जस्तो उहाँहरूले तपाईँलाई ग्रहण गराउँदाखेरि तपाईँलाई अलिक सङ्घर्ष भएन? किनभने उहाँहरूले, किन क्रिस्चियनहरूले के गर्छन् भन्दाखेरि चाहिँ अब जिजस क्राइस्ट मात्र हो भन्छन् नि त।
भयो सङ्घर्ष यस अर्थमा हजुर
त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो, जिजस क्राइस्ट मात्र हो अरू कोही पनि होइन जस्तो कुरा गर्छन् नि, त्यति बेला कस्तो लाग्यो तपाईँलाई?
होइन, मलाई चाहिँ होइन यस्तो अब मैले त सबै कुरा त बुझेको थिइनँ, तर मलाई के चाहिँ भयो भनेदेखि
हजुर
मृत्युबाट बौरी उठ्नु भएको हुनाले अब मैले त्यो बेलासम्म सुनेका होइन अथवा पुजेका जे जस्तै कुराहरूभन्दा चाहिँ यो फरक किसिमको सन्देश भन्ने कुरा मलाई अनुभूति भयो के।
हजुर हजुर।
अनुभूति भइसकेपछि उहाँहरूले भजनहरू पनि गाउनुभयो अनि यसरी येशूलाई ग्रहण गर्नुहोस् भन्ने किसिमको जुन कुराहरू आयो, अब एउटा प्रार्थना गरियो होइन, एउटा प्रार्थना गरेर येशूलाई ग्रहण गरियो। अब त्यो बेलासम्म म चर्च गएको पनि थिइनँ होइन, चर्च देखा पनि थिएन। अनि उहाँहरू फर्किने बेलामा चाहिँ अब त्यो जेठको महिना थियो अनि असार साउन चाहिँ छुट्टी हुन्थ्यो र छुट्टी हुने बेलामा चाहिँ मैले के भनेको थिएँ भने म चाहिँ एकचोटि अब उहाँले चर्चको बारेमा पनि अलिक कुरा गर्नुभयो। अब काठमाडौँ त्यो बेला चर्च त खास त्यति नै थिएन, अब ज्ञानेश्वरमा एउटा चर्च थियो त्यो 32 सालमा, अब पुतली सडकमा पनि रहेछ पछि थाहा भयो, अब भक्तपुरमा पनि थियो, तर अब अलिकति मान्छेहरू बढी भएको चाहिँ अब ज्ञानेश्वरै जस्तो लाग्छ मलाई, अब मलाई पनि त्यति पक्का भएन। अनि उहाँहरूले मलाई भनिसकेपछि म चाहिँ असारमा स्कुल बिदा भएपछि काठमाडौँ आएँ र आएर मैले भेटेँ। अनि त्यो बेलामा चाहिँ अलिकति मलाई बाइबलको शिक्षाहरू मिल्यो र म पहिलोपल्ट चर्च पनि गएँ होइन। अब एउटा पाटो यतापट्टिको भयो, अर्को पाटो चाहिँ मेरो घरमा चाहिँ अब यो मैले विश्वास गरिसकेपछि कतिवटा मैले अभ्यास गरिराखेका कुराहरू चाहिँ बिस्तारै मबाट हट्यो, मलाई त्यो चासो आएन होइन। किनभने एक त अब नास्तिकवादमा भइसकेपछि पूजाआजाको कुरा म पहिलाको जस्तो बढी थिइनँ,
धेरै लामो समयदेखि तपाईँले त्यसलाई न्यूनीकरण गर्दै जानुभएको थियो।
न्यूनीकरण पहिल्यै भइसकेको थियो होइन, पहिला अब के पनि छैन भने चाहिँ के जाने भन्ने होइन।
हजुर।
त्यस कारण त्यसले पनि मलाई चाहिँ न्यूनीकरण गर्नलाई र त्यो यही कुरा हो भन्ने कुरामा मलाई न्यूनीकरण गरिसकेको थियो होइन। तर त्यो नास्तिकवादको ईश्वर छैन, जीवन छैन, मृत्युपछि सबै हट्छ भन्ने कुरा कता कता मलाई द्वन्द्व थियो कि यो होइन जस्तो लाग्ने, फेरि शङ्का लाग्ने त्यसमा होइन।
शङ्का लाग्ने त्यसमा
तर उतापट्टिको धार्मिक कुराको आस्थामा चाहिँ म अलिकति यतातिर आइसकेको थिएँ होइन। तर यहाँको सङ्घर्ष पनि के पनि छैन भन्दाखेरि चाहिँ मलाई कता कता अलिकति अपत्यारो लाग्ने कि यता होला त बाबा, मान्छे यस्तो गरेका छन्, कोही दुष्ट छन् होइन, दुःख दिन्छन् अरूलाई, केही त होला नि त्यो तिनीहरूलाई भन्ने खालको त्यस्तो पनि आउने फेरि
कहिलेकाहीँ सुत्न खोज्दाखेरि म यसरी बने, आमाले मलाई जन्माउनु भयो होइन, त्यो खालको त आउँछ नि त।
भन्ने खालका कुराहरू के केही त होला भन्ने खालको कुरा भएको हुनाले अब मलाई चाहिँ येशू ख्रीष्टको त्यो मृत्यु र पुनरुत्थानको कुरा अब त्यो सबै बुझ्ने कुरा त भएन, कमसेकम त्यो एउटा स्पार्कको रूपमा, एउटा झिल्काको रूपमा चाहिँ ममा आइसकेपछि अनि मैले अनि चर्च पनि जान थालेँ।
अनि म अब टाढा भएको हुनाले अब काठमाडौँ आउनुपर्ने, अनि त्यसपछि मेरो पढाइ अझै थियो नि त। अब त्यो 9 कक्षाको कुरा हो। अनि त्यसपछि 10 कक्षामा म गएँ। एसएलसी जाँच दिएपछि चाहिँ अनि मेरो मनमा चाहिँ एउटा बोलावट आयो कि अलिअलि मैले बुझाएको, धेरै बुझाएको छैन बाइबल, तर पहिला पत्रचारबाट नै कतिवटा बाइबलका घटनाहरू, शिक्षाहरू त मैले ज्ञानको रूपमा त पाइरहेको थिएँ नि त, होइन, किन पहिलेबाट पत्रचार गरेको हुनाले। अनि त्यसपछि मैले एकजना व्यक्तिलाई भने, मलाई चाहिँ एकदम बाइबल अध्ययन गर्ने मन छ औपचारिक रूपमै, होइन, किन मेरो पहिलेदेखि नै अब पत्रचारबाट नै मैले अब धेरै कुराहरू इच्छा गरेँ। अब त्यो बेला मैले नयाँ नियम पनि पाएँ, उहाँले एउटा गिफ्टको रूपमा मलाई नयाँ नियम पनि दिनुभएको थियो, है। अनि अब त्यो बेलामा नयाँ नियम बाइबलमा चाहिँ, नयाँ करार बाइबलमा चाहिँ भजन सङ्ग्रह र हितोपदेश पनि जोडिएर आएको रहेछ, है। अब मलाई अथवा अब त्यो नयाँ करार पुरानो करार भन्ने के पनि थाहा थिएन, नेपालीमा पुरानो करार बाइबल पनि थिएन त्यो बेलामा। अनि त्यो बाइबल पाउँदाखेरि मलाई यति खुसी भयो, है। अब त्यो पढाइ गर्ने के त्यस्तो होइन भनेर कति कथा कुरा त बुझ्यो नि त, होइन, कथाको कुरा, आश्चर्यकर्मको कुराहरू, येशूले दिनुभएको शिक्षाका कुराहरू, अब समग्र सबै नबुझे पनि अब डाँडाको उपदेश पढ्दाखेरि पनि त बुझिन्छ नि त, त्यहाँ शिक्षा छ नि त, होइन, एउटाले अर्कासँग कसरी व्यवहार गर्ने, कसरी काम गर्ने भन्ने कुरा।
बुझ्नुभयो त पहिलोपल्ट पढ्दाखेरि? हजुर हजुर हजुर
अब त्यो चाहिँ मलाई एकदम चासो भएरै पढेको है त्यो, किन मैले पहिला पनि अब स्कुलमा 9 कक्षामा नैतिक शिक्षा भन्ने थियो हाम्रो त्यो बेलामा, होइन, त्यो नैतिक शिक्षा कुरा पनि मैले अब स्कुलकै पाठ्यक्रमकै रूपमा पढेको व्यक्ति हो पहिला।
हजुर हजुर।
त्यस कारण अब त्यो बाइबलका कतिवटा नैतिक कुराहरू पनि मलाई एकदम चित्त बुझ्यो कि, होइन, कसरी अरूलाई सहयोग गर्ने, कसरी अरूलाई क्षमा दिने भन्ने खालका जो मत्ती 5 अध्यायका ती कुराहरू। अनि त्यो नयाँ करार बाइबल हातमा परिसकेपछि त मलाई त्यो यति पढेको मलाई अहिले पनि अनुभव छ है, त्यो पढाइ पढेँ कि। अब म आएर त्यो साथीकोमा पनि बसेँ म। अनि त्यसपछि मैले अब एसएलसी दिएपछि चाहिँ मैले उहाँलाई एउटा रिक्वेस्ट के गरेको थिएँ भने, म चाहिँ बाइबल अलिकति अध्ययन गर्न चाहन्छु, मलाई यसो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना कतै यसो बसेर गर्ने ठाउँ भयो भने पनि हुन्थ्यो भन्दा उहाँ त्यो बेलामा नेपालमा त्यस्तो खालको केही पनि थिएन है, बाइबल सिकाउने ठाउँ पनि थिएन, पढाउने ठाउँ पनि थिएन। अब चर्च भर्खरै सुरु भएका थिए, सतावट त्यतिकै थियो, सङ्घर्ष त्यतिकै थियो जस्तो लाग्छ अहिले, होइन, यसो बुझ्दाखेरि। अनि यो उहाँले के भन्नुभयो भनेदेखि मलाई त अब त्यो ठाउँ थाहा छैन, किन उहाँहरू पनि त्यो बाइबल त्यसरी औपचारिक रूपमा पढेका मान्छे हुनुहुन्न थियो, क्रिस्चियन चाहिँ हो तर यो अफिसमा काम गर्ने अनि पत्रचार गर्नेलाई पठाउने, होइन। अनि उहाँले चाहिँ भन्नुभयो, म एकजना व्यक्ति तपाईँलाई भेटाइदिन्छु, उहाँलाई चाहिँ यस विषयमा अलिक बढी थाहा छ है भनेर एउटा पास्टरकोमा मलाई एक दिन शनिबार पुर्याइदिनु भयो है। म आएको थिएँ अनि उहाँले शनिबार त्यो पास्टरकोमा लगिदिनु भयो र पास्टरकोमा लगिसकेपछि
उहाँको नाम के हो थाहा तपाईँलाई?
अब अहिले त्यो नभनौँ उहाँको नाम है।
हस्, ठिक छ, हस्
अब पास्टरकोमा मलाई लानुभयो र लगिसकेपछि त्यो पास्टरले चाहिँ मलाई सोध्नुभयो, अब म त एउटा नयाँ विश्वासी हो नि त, होइन, तपाईँ किन बाइबल पढ्ने?
हजुर।
अनि अब होइन, कहिलेकाहीँ प्रभुले चाहिँ अब त्यो ठिक समयमा ठिक जवाफ पनि दिनुहुन्छ कि, होइन।
अँ
अनि मैले चाहिँ के भने भनेदेखि त्यहाँ म येशूलाई चिन्न चाहन्छु र येशूलाई चिनाउन चाहन्छु भन्ने आएछ है, दुईवटा।
अँ
अब मेरो उमेर त्यो बेलामा जम्मा 16 वर्षको थियो,
16 वर्षमा त्यस्तो।
16 वर्षको उमेर हो, होइन।
भनेपछि तपाईँले कति वर्ष हुँदा प्रभुलाई पाउनुभयो?
अब त्यही 15 वर्ष भनौँ न, म 16 वर्षको थिएँ त्यो बेला, एसएलसी दिने बेला भनौँ न।
15 वर्ष। हजुर हजुर हजुर
अनि त्यसपछि उहाँले भन्नुभयो, ठिक छ, यदि तपाईँलाई त्यस्तो लाग्छ भने अब तपाईँ आज घर जानुहोस्, घरबाट बिदा लिनुहोस्, अनुमति लिनुहोस्, अनि 200 रुपियाँ पनि लिएर आउनुहोस्। 200 रुपियाँ, किनभने तपाईँलाई चाहिँ म कुनै ठाउँमा पठाउँछु, कुनै ठाउँमा है। अनि अब दुइटै कुरा गाह्रो भयो कि, एउटा त अब अनुमति लिने घरमा गएर, अर्को चाहिँ 200 रुपियाँ लिएर आउनुपर्ने।
हजुर,
अब त्यो बेलाको 200 भनेको ठुलै पैसा होइन त्यो बेलाको,
ठुलो पैसा। हजुर, त्यो बेला धेरै,
किनभने त्यो बेलामा चिया एक कपको 5 पैसा थियो होइन, त्यसो 200 भनेको त राम्रै पैसा हो।
5 पैसा। हजुर
अब दुइटै असम्भव भयो नि त मेरो लागि, होइन। अनि म प्रार्थना गर्दै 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 बस चढेँ। अब बस बनेपसम्म पुग्ने 1 रुपियाँ कति थियो, पुगेँ त्यहाँबाट। अब त्यहाँ हिँड्नु पर्थ्यो, त्यहाँबाट पनौतीसम्म हिँडेर गाउँ पुगेँ। प्रार्थना गरेको छु। अनि घरमा गएर भनिसकेपछि आमा बुवालाई उहाँले मान्नु भएन है, उहाँले पैसा दिनु मान्नु भएन, त जा अब कहाँ जाने हो जा पढ्न पनि भन्नु भएन। अब मलाई पनि थाहा छैन कि कहाँ जाने वास्तवमा। मैले सोध्नुभयो कहाँ जाने, अब कहाँ हो कहाँ, मलाई थाहा छैन। अब अन्धधुन्द भनौँ, अन्धविश्वास भनौँ, विश्वास भनौँ, अब मान्छेले यसलाई सुन्दा आफ्नै किसिमले व्याख्या गरून्, तर मेरो चाहिँ त्यो दृढता हो है। मान्छेले आफ्नै किसिमले गरून्, त्यो उनीहरूलाई छुट छ, तर मेरो भित्र मन भएको चाहिँ दृढता। मैले के दृढता गरेँ भने म जान्छु होइन, कहाँ जाने मलाई पनि थाहा छैन, म जान्छु, तपाईँहरूले पैसा दिए पनि जान्छु, नदिए पनि जान्छु, मलाई अनुमति दिनुहोस्। अनि काँडा काँडा गाउँको एकजना मान्छे आएर चाहिँ के हो के कुरा गरिराखे भनेर सोधेँ कि है, होइन यस्तो यस्तो भन्छ यो छोरो, कहाँ जाने हो, पैसा पनि माग्छ। अनि त्यो मान्छेले भन्यो छोरा हो जानिदिनुहोस् भन्ने है। अब त्यो उसले त्यो ब्याकग्राउन्ड के पनि बुझाए पनि छैन है, छोरा हो, देश विदेश गर्छन्, ऊ कहाँ जान्छ जानिदिनुहोस्, पैसा छैन भने म हालिदिन्छु भने फेरि अरे। अनि त अब त्यो भनिसकेपछि चाहिँ उहाँहरूले नाइनास्ती गर्न सक्नु भएन मेरो आमा बुवाले। अनि त्यसपछि मलाई पैसा पनि दिनुभयो, अनि मेरो भाइ पनि साथमा पठाउनु, अब कहाँ जाने कहाँ जाने,
बुवा आमाले दिनुभयो कि त्यो मान्छेले दियो तपाईँलाई?
बुवाले दिनुभयो, बुवासँग थियो पैसा, नभएको होइन, दिँदैन नमाने।
ल ठिक छ। हजुर हजुर
अनि दिइसकेपछि म आएँ, आएर त्यो पास्टरकोमा आएँ म।
हजुर।
र आइसकेपछि त्यो पास्टरले, मेरो भाइ पनि आएको थियो, सानै थियो भाइ, किन भाइलाई पठाउनुको कारण चाहिँ अब कहाँ चाहिँ जान्छ त्यो, अब कसकोमा जाने हो होइन, पछि मान्छे हराउने हो कि, किन त्यो बेलामा एउटा के अरे हल्ला पनि चलेको थियो कि गल्लाले मान्छे लान्छ भन्ने कि होइन, हल्ला थियो कि त्यो बेला त्यो हाम्रो समयमा मान्छे चाहिँ गल्लाले समातेर विदेश लगेर बेचिदिन्छ भन्ने पनि थियो के।
हजुर हजुर। हजुर हजुर।
अनि उहाँलाई त डर लाग्यो त होइन। अनि त्यो भाइलाई पठाएँ, अनि म त्यो ठाउँमा आएँ। आइसकेपछि अनि यो पास्टरले मलाई चाहिँ लेख्न लाउनु भयो। अब मैले यो घटनालाई अलिकति लामो बताउँदैछु है। उहाँले के लेख्न लाउनु भने, ल भाइ अब तपाईँले भाडा पनि तपाईँको खर्च पनि लिएर आउनुभयो, अनि घरबाट पनि सोधेर आउनुभयो, अब म तपाईँलाई चाहिँ कुन ठाउँमा जाने हो म तपाईँलाई बाटो लेखिदिन्छु भन्नुभयो। मैले लेख्नुपर्ने, उहाँले भन्ने मैले लेख्ने। अनि उहाँले भन्नुभयो ल तपाईँ यहाँबाट चाहिँ वीरगन्ज जानुहोस्। त्यो बेलासम्म मैले काठमाडौँ भ्याली बाहिर कहिले पनि गएको छैन, फर्स्ट टाइम कहिले गएको छैन होइन भ्यालीसम्म।
हजुर। फर्स्ट टाइम।
अनि उहाँले भन्नुभयो तपाईँ यहाँबाट वीरगन्ज जानुहोस् बस चढेर, वीरगन्ज पछि तपाईँ रक्सौल जानुहोस्, रक्सौलमा एउटा अस्पताल छ, डङ्कन अस्पताल भन्नुभयो।
हजुर। डङ्कन।
अनि सबै लेख्ने, मलाई के थाहा थियो सबै नाम त अब त्यहाँ लेखेपछि खुरुखुरु कहिले के हेर्नुपर्ने के हो भनेर होइन। डङ्कन अस्पताल छ त्यहाँ जानुहोस्, त्यहाँ मेरो एउटा साथी छ, म चिठी लेखिदिन्छु, उसले तपाईँको पैसा साटिदिन्छ, किन नेपाली पैसा थियो नि त, साटिदिन्छ र तपाईँलाई चाहिँ बस चढाइदिन्छ त्यहाँबाट। मुजफ्फरपुर भन्ने ठाउँमा जानुहोस्, मुजफ्फरपुर भन्ने ठाउँमा चाहिँ रेल आउँछ, अनि त्यो रेल चढेर तपाईँ कलकत्ता जानुहोस्। कलकत्ता गइसकेपछि तपाईँ चाहिँ दिनभरि त्यहाँ पर्खिनुपर्छ, बेलुकाको रेल चाहिँ मद्रास भन्ने ठाउँमा लाग्छ, मद्रास। अनि त्यो मद्रासमा पुगिसकेपछि तपाईँले फेरि त्यो रेलबाट ओर्लेर एउटा टिकट फेरि लिनुपर्छ र टिकट लिएर तपाईँ अर्को रेलमा चढेर बेङ्गलोर जानुपर्छ।
हजुर।
बेङ्गलोर गएर तपाईँ रेलवे स्टेसनमा ओर्लिसकेपछि एउटा चर्चमा जाने एउटा त्यहाँ अफिस छ, त्यो अफिसमा गइसकेपछि अनि तपाईँ चाहिँ कोही व्यक्ति आएर तपाईँलाई त्यो कलेजमा पुर्याइदिन्छ भन्नुभयो। सबै कुरा उहाँले लेख्नुभयो। त्यो लेख्दा लेख्दै म पसिनै पसिना भएँ होइन।
के भने के भने?
पानी अब के भने जाने नजाने, अब कति दिन लाग्छ, 5 दिन 5 रात होइन।
हजुर
अब मलाई त दुविधा भयो नि त, भएन र, आफै गएर कहिले रेल देखाएको छैन, काठमाडौँ भ्यालीबाट बाहिर गएको छैन, रेल चढ्ने भन्ने कुरा बेग्लै हो, रेल समेत देखाएको छैन होइन।
हजुर। सबै तिमी आफै गर भन्नुभयो। हजुर। हजुर।
अब म एकदम सङ्घर्ष भयो कि रातभरि मलाई, म एकदम प्रार्थना गरेँ, सङ्घर्ष गरेँ है, के गर्नु। मैले छुट्टी बिदा लिएर आएँ घरबाट, भाडा पनि दिनुभयो उहाँहरूले। अनि बिहान अब यो व्यक्तिले चाहिँ मलाई लगेर बस पार्कमा उहाँको सानो स्कुटर थियो, त्यसमा हालेर लगेर छोडिदिनु हो है। छोडिदिइसकेपछि अब मलाई अझै पनि सङ्घर्ष छ, तर त्यो बेला मैले एउटा आवाज सुने, त जा है। कहिलेकाहीँ परमेश्वरले चाहिँ हामीलाई त्यो मार्गदर्शन दिनुहुन्छ के त्यो सङ्कटको बेलामा।
हजुर।
मैले एकदम टड्कारो आवाज सुने हो कि त जा है। अनि त्यसपछि मलाई एकदम ढुक्क भयो मनमा। अनि म बसभित्र पसेँ, टिकट काटेँ है। अब पहिलोपल्ट यो बाई रोडको बाटो भन्थे, त्यहाँबाट म उहाँले जहाँ जहाँ भन्नुभएको थियो म त्यहाँ पुगेँ, रक्सोल पुगेँ, अनि त्यहाँ भेटेँ, अनि है त्यो सबै। अनि अब त्यो पहिलो मेरो यात्रा, 16 वर्षको उमेरको यात्रा है, एडभेन्चरस भन्छ नि अङ्ग्रेजीमा होइन, एडभेन्चरस, हरेक कुरा नयाँ, जोखिम पनि, अब के हुने हो के हुने हो होइन।
हजुर, जोखिमपूर्ण यात्रा, जोखिम पनि,
म कस्तो खालको बसमा चढेको थिएँ मलाई थाहा छ अहिले होइन, कस्तो खालको बस हो, त्यसको बसको रङ कस्तो थियो, त्यसको आकार कस्तो थियो भनेको अहिले पनि मेरो दिमागमा ताजा छ होइन।
साहसी यात्रा भनौँ न। हजुर। हजुर।
अनि म जाँदाखेरि पानी परेको थियो कि घाम लागेको थियो, सबै कुरा अहिलेसम्म मलाई ताजा छ। मुजफ्फरपुरमा गएको, त्यहाँबाट बसमा चढेको, रेल कस्तो रङको थियो, कलकत्ता, त्यो सबै कुरा मलाई थाहा छ है, अहिलेसम्म ताजा छ। किन त्यो सबै नयाँ किसिमको सङ्घर्ष होइन। अनि कलकत्तामा मुजफ्फरपुरमा रेलमा चढेपछि मेरो एउटा सानो ब्याग थियो, धेरै लुगाफाटा केही पनि थिएन मसँग, सानो ब्याग थियो। त्यो ब्याग मैले टाउकोमा हालेर म कलकत्ता पुगेको छु। त्यहाँ रेलको सिट पनि मलाई थिएन, के पनि थिएन, यत्तिकै भिड थियो। होइन, मैले भन्न खोजेको चाहिँ त्यो सङ्घर्षको बाटोबाट परमेश्वरले मलाई लानुभयो है। अनि मलाई बेला बेलामा त्यो निश्चयता आइराख्थ्यो है। म कलकत्ता गइसकेपछि नि अब रातभरिको निन्द्रा है, अब मान्छे कलकत्तामा चाहिँ चोर हुन्छन्, सबै ठग्छन् भन्ने कुरा पहिलादेखि नै हाम्रो लाउरेहरूले सिकाएका थिए होइन। अनि मलाई डर लाग्ने होइन, अब त्यो हुन्छ नि एउटा पहिलादेखि सुनेका कुराले, तर पनि त्यो सुरक्षा गरेर म पुगेँ है।
जस तपाईँलाई परमेश्वरले सुरक्षित साथ त्यहाँ पुर्याउनु भयो।
पुर्याउनु भयो, उहीँ बेङ्गलोर पुर्याउनु भयो।
तपाईँलाई पहिलो पटक रेल चढ्दा कस्तो लाग्यो?
होइन, मलाई त अब अचम्म लाग्यो नि। पहिला अब म त्यो रक्सोलसम्म त्यो बेलामा त्यो रेल त्यति आउँदैन थियो, त्यो रेलको बाटो चाहिँ थियो। अनि म बाटोमा जाँदा जाँदै, बसमा जाँदा जाँदै रेल आएको देखेँ होइन।
हजुर हजुर।
अब न बाटो छ न केही छ है, त्यो लिगमा दौडेको थियो, मलाई बडो गजब लाग्यो। अनि रेलवे स्टेसनमा गइसकेपछि मैले टिकट गरेँ, टिकट लिँदाखेरि पनि मैले त्यो बेङ्गलोर भन्ने ठाउँ कागजमा पढेर लिएँ हो, मैले त्यो ठाउँ नआएर, नाम नआएर होइन, कागजमा चाहिँ बङ्गलोर भन्ने पढेर अनि गएर काउन्टरमा 83 रुपियाँमा टिकट किने मैले, आइसी 83 है, त्यो अझै पनि थाहा छ मलाई। आइसी 83मा मैले 83 रुपियाँमा मुजफ्फरपुरदेखि लिएर बेङ्गलोरसम्मको टिकट, एउटै टिकट मैले लिएको। अनि त्यसपछि म अब यो यात्राको कुरा त्यो भयो। अनि म गइसकेपछि अब कलेजमा मलाई लगियो है, बेलुका मलाई कलेजमा लगियो। अनि कलेजमा लगिसकेपछि अब प्रिन्सिपललाई भेट भयो त्यहाँ है, प्रिन्सिपललाई भेट भयो। अनि विद्यार्थीहरूले मलाई लिएर गए। अनि मैले दुईवटा चिठी लिएर गएको थिएँ। एउटा चिठी प्रिन्सिपललाई, यो व्यक्तिलाई चाहिँ एडमिसन दिनु भन्ने है। अनि अब चिठी लगेर मैले दिएँ। अनि प्रिन्सिपलले हेरिसकेपछि म त अङ्ग्रेजी बुझ्दैन थिएँ, किन मैले अङ्ग्रेजी मिडियम पढेकै होइन, मैले त नेपाली, पुरै नेपाली मिडियममा सरकारी स्कुलमा पढाए मान्छे हो।
हिन्दी आउँथ्यो कि आउँदैन थियो हजुरलाई?
हिन्दी पनि नआउने।
हिन्दी पनि नआउने।
हिन्दी पनि नआउने, अङ्ग्रेजी पनि नआउने है। अब पढाइ ठिकै थियो मेरो होइन, फेरि अङ्ग्रेजीमा चाहिँ त्यति राम्रो नम्बर पनि मेरो आउँदैन थियो।
जस बुझ्नुहुन्थ्यो तपाईँले हल्का?
होइन, अलिअलि, खास त्यस्तो थिएन। अब अङ्ग्रेजी भाषामा चाहिँ मेरो त्यति दखल थिएन कि, बरु नेपालीमा राम्रै थियो अनि विज्ञानमा राम्रो थियो, तर अङ्ग्रेजी मिडियम होइन, अङ्ग्रेजीको एउटा विषय पढ्नु पर्थ्यो, एकदम कमजोर थिएँ अङ्ग्रेजीमा पनि। र त्यसपछि उहाँले अब के के सोध्नुभयो मैले बुझ्दा पनि बुझिनँ है। अनि अब नेपालबाट आएको व्यक्ति यति लामो यात्रा गरेर अब भाषा पनि बुझ्दैन, बाइबलले ज्ञान पनि एकदम कम छ भनेर उहाँहरूलाई पनि सङ्घर्ष भयो कि राख्ने कि नराख्ने है। अनि त्यसपछि उहाँहरूको अर्को दिन मिटिङ बस्यो, प्रशासनको मिटिङ भनौँ न, टिचरहरूको। र उहाँहरूले चाहिँ के निर्णय गर्नुभयो भनेदेखि यो व्यक्ति अब यति टाढाबाट आएको हुनाले अब भाषै नजाने पनि हामी एक सेमेस्टरको चाहिँ मौका दिउँ, अब त्यसमा उसले सुधार गर्न सक्यो भने हामी राखौँला, नत्र भने पठाइदिउँला है। अनि अर्को चिठी पनि मैले लिएर गएको थिएँ, त्यो चाहिँ एकाउन्टेन्टलाई। अब उसको एडमिसन भएन भने उसलाई चाहिँ 200 रुपियाँ दिनु, फर्केर आउनु होइन। त्यो दुईवटा चिठी। अनि उहाँले जो अवसर दिनुभयो मलाई एक सेमेस्टरको लागि, मैले यति मेहनत गरेँ है। म त्यसमा जहिले पनि विश्वास गर्ने चाहिँ परिश्रम र परमेश्वरको अनुग्रहमा है, दुईवटा कुरा चाहिँ मलाई अहिले पनि एकदम ठुलो लाग्छ। मेहनत नगरिकन हुँदैन र त्यसको लागि प्रभुको अनुग्रह पनि चाहिन्छ होइन, उहाँको सहायता चाहिन्छ भन्ने कुरामा एकदम म गहिरो विश्वास राख्छु। अनि मैले धेरै अध्ययन गरेँ, होइन, डिक्सनेरीहरू पल्टाएँ। अब डिक्सनेरी पनि अब त्यो हिन्दी डिक्सनेरी, अब हिन्दी राम्रोसँग बोल्न नजाने पनि साहित्यिक शब्दहरू त नेपालीसँग धेरै मिल्छ नि होइन, साहित्यिक शब्द त मिल्छ नि। अब कुनै कुनै बोलीचालीको भाषामा फरक हो, तर कतिवटा साहित्यिक शब्दहरू त हिन्दीसँग नेपाली धेरै मिल्छ। अनि मैले चाहिँ अब अङ्ग्रेजीबाट हिन्दी, किन त्यहाँ त नेपाली डिक्सनरी थिएन, अब मैले कुनै डिक्सनरी लिएर गएको पनि होइन। अनि मैले यति अध्ययन गरेँ, यति अध्ययन गरेँ, अब फर्स्ट इयरको फर्स्ट सेमेस्टरमा म बल्ल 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 त्यो पास मार्कभन्दा पनि अझै एक ग्रेस मार्क दिएर म पास गरेँ एक सेमेस्टरमा। दोस्रोमा मेरो राम्रो भयो।
एकछिन, तपाईँको चाहिँ पहिलो सेमेस्टरमा तपाईँले त्यो पास गराउने इच्छा गरेन उहाँहरूले?
हजुर
कति माहौल के थियो त्यहाँ? तपाईँ पास भएको भएपछि माहौल कस्तो भयो त्यहाँ?
होइन, यस्तो अब पास त एकदम, अब त्यहाँ मभन्दा जान्ने कति जान्ने कति जान्ने नि होइन, सबै अङ्ग्रेजी मिडियममा पढेकाहरू होइन, अब अङ्ग्रेजीमा प्रचार गर्न सक्ने, राम्रोसँग बोल्न सक्ने, म त त्यो क्लासमा त केही पनि नबुझ्ने होइन, त्यो सङ्घर्ष थियो नि त मलाई।
हजुर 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 हजुर
तर धेरै साथीहरूले मलाई सहयोग पनि गरे है, धेरै सहयोग पनि मलाई गरे।
हजुर।
अब आर्थिक रूपमा पनि अब घरबाट मलाई त्यस्तो सहयोग केही पनि थिएन होइन, सङ्घर्षै थियो, प्रार्थनामै जिउनु पर्ने हो जीवन। अनि अब अरू मेरो तुलनामा त अरू त धेरै होइन माथिल्लो स्तरकै थिए नि त, आर्थिक रूपमा पनि शैक्षिक रूपमा पनि होइन। अब त्यहाँ कलेजमा चाहिँ होइन अब +2 गरेकाहरू, अङ्ग्रेजी मिडियममा पढेकाहरू, राम्रै खालका विद्यार्थीहरू आउने ठाउँ हो त्यो बेङ्गलोरमा होइन। अब म मात्रै नेपाली भाषामा मात्रै पढेको, अङ्ग्रेजी केही पनि नजान्ने परेँ त्यहाँ। अनि मैले जे होस् बल्ल बल्ल अब कुनै विषयमा ब्याक लागेकै हो होइन, मैले पछि फेरि दोहोऱ्याएर दिनु पर्यो। जे होस् म त्यो सङ्घर्ष मेरो मैले गरे देखेर र मेहनत गरे देखेर अब यो मान्छेले चाहिँ केही उपलब्धि गर्न सक्छ भन्ने उहाँलाई लाग्यो नि त, टिचरहरूलाई पनि लाग्यो होइन। किनभने म प्रार्थना पनि त्यतिकै गर्थेँ, अनि बाइबल पढ्नेदेखि लिएर मैले अघि नै भने नि, अब मसँग त्यो बेलामा नयाँ करार थियो। अनि त्यही म बेङ्गलोर गएकै वर्षमा चाहिँ पुरै बाइबल बेङ्गलोरमा अब बाइबल सोसाइटी अफ इन्डियाले चाहिँ नेपाली बाइबल पहिलोपल्ट छाप्या हो, पूर्ण बाइबल। अब त्यो गङ्गा प्रसादको 1914मा छापिएको हो त्यो होइन। र त्यसपछि लामो समयसम्म नेपाली भाषामा बाइबल छापिएन। अनि यो चाहिँ संशोधित बाइबल होइन, यो चाहिँ अब विद्वानहरूले फेरि यसलाई अध्ययन गरेर गङ्गा प्रसादको भन्दा भाषामा पनि एउटा सुधार गरेर उहाँहरूले त्यो बाइबल चाहिँ 1976मा छापियो। अनि म गएर 28 रुपियाँमा बाइबल किनेको मलाई थाहा छ, नेपाली बाइबल है। भर्खरै बेङ्गलोरको त्यो अक्जुलरी भन्छ नि, त्यो बाइबल सोसाइटीमा आएको थियो। अनि त्यो बाइबल पनि मैले पढ्न थालेँ है, एमजी रोड, एमजी रोडमा।
एमजी रोड नजिकै छ अहिले पनि।
अब मेन अफिस पनि त्यही रहेछ तल, पछि थाहा भयो।
हजुर हजुर।
अनि यो चाहिँ एमजी रोडको एउटा अक्जुलरी छ, त्यो बुक सप जस्तै, अनि त्यहाँ चाहिँ त्यो बाइबल वितरण थियो।
हजुर हजुर।
मैले 28 रुपियाँमा किनेको, मलाई थाहा छ अहिले।
हजुर चाहिँ कुन बाइबल कलेजमा पढ्नुभयो?
म चाहिँ Southern Asia Bible College SABC भन्छन् र हजुर हजुर।
ए हजुर हजुर, राम्रै बाइबल कलेजमा पढ्नुभयो।
अनि म त्यहाँ गइसकेपछि अनि अध्ययन गरेँ र पहिलो सेमेस्टरमा मैले जे होस् अब अर्को सेमेस्टरमा जान सक्ने किसिमको एउटा उहाँहरूलाई विश्वास दिलाएँ भनौँ न।
हजुर।
तर पनि म त्यत्रो एकदम जान्ने भएको पनि होइन, तर यति हो कि उहाँले देख्नुभयो कि यो मान्छेले मेहनत गर्न सक्छ भन्ने। र दोस्रो सेमेस्टर भयो, मैले अझै राम्रो गरेँ है। अनि त्यसपछि तेस्रो सेमेस्टर, चौथो सेमेस्टर भयो, त्यसपछि म नेपाल आएँ 2 वर्षपछि। त्यो बिचको बिदाको बेलामा चाहिँ हामी केरला घुम्न गयौँ, विभिन्न चर्चहरूमा है। त्यहाँ पनि साक्षी बाँध्नुपर्ने, वचन दिनुपर्ने पनि भयो। म एकदम जवान है, सबै विद्यार्थीहरूमा म कान्छो त्यसै विषयमा पनि होइन, किनभने प्रायः जसो 12 पास गरेर आउने हुन्, अब मेरो त एसएलसी मात्रै थियो त्यहाँ।
अँ हजुर
अनि त्यसपछि 2 वर्षपछि म आएँ नेपाल। र त्यो बिचमा चाहिँ मेरो घरमा यस्तो ठुलो हल्ला मिचियो गाउँमा
हजुर।
कि यो मान्छे चाहिँ अब क्रिस्चियन भयो होइन, मुसलमान भयो भन्ने हल्ला मिच्यो। अब बडो गजब छ कि यो गाउँ
वास्तवमा के भएछ त्यो हल्ला चाहिँ कसरी फैल्यो, के हो यो?
होइन, हल्ला चाहिँ अब यो मान्छे के भयो के भयो, अब कसैले चाहिँ लाग्दैछ अब यो मुसलमान भयो होइन।
अँ अँ
अनि अब यस्तो हल्ला फिजाइदिएछन् कि अब यो मुसलमान भएको हुनाले अब पछि कसैले क्रिस्चियन भयो पनि भने अब यो मान्छे चाहिँ कहाँ गएको छ, अब फर्केर आउँदा चाहिँ यसले गाईको मासु प्याक गरेर ल्याउँछ भन्ने हल्ला फिजाइदियो है गाउँमा।
अँ हजुर।
अनि मेरो आमा बुवालाई त ठुलो सकस भयो नि, किनभने मैले त कुरा गरेर गएको हो, तर कहाँ जाने भन्ने चाहिँ पक्का थिएन उहाँहरूलाई, म आफैलाई थिएँ नि त, अनि उहाँलाई के भन्नु मैले होइन। अनि अन्तमा एकजना आफन्तले नै, जो कलकत्तामा पहिला बसेर आएको मान्छे थिए, ल म हामी लिन जाने भनेर उहाँहरूले योजना गर्नुभयो, मेरो बुवालाई लिएर जाने, बेङ्गलोर गएर चाहिँ मलाई फर्काएर ल्याउने। एकदम तयार, पैसा सैसा खोजेर, बाटो खर्च सबै खोजेर जान तयार हुँदाखेरि
भनेपछि तपाईँ क्रिस्चियन भएको चाहिँ मन पराउने, मुस्लिम भएको मन नपराउने भयो गाउँटोल।
अब त्यस्तै देख्यो। अनि क्रिस्चियन भएको पनि अब अलिकति त्यो नजानेर मुस्लिम भयो भने होला, तर क्रिस्चियन भएकोमा पनि मन पराएको होइन, किनभने अब क्रिस्चियन भन्ने बित्तिकै गाई खाने के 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 आरोप थियो नि त होइन।
हजुर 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 हजुर
तर जे होस् फर्काएर ल्याउने, जेसुकै होस् होइन, फर्काएर ल्याउने भनेर उहाँहरू जान ठिक्क पर्दा मेरी आमाले चाहिँ सोध्नु भएको छ मेरो बुवालाई, तपाईँहरू जान त लाग्नुभयो, त्यहाँ गएर चाहिँ छोरालाई के भन्नुहुन्छ नि होइन, कसरी ल्याउने फर्काएर?
हजुर हजुर।
फर्काएर आउन पनि त कारण होला, ऊ आउँदिनँ भन्ला होइन, म आएँ अब यहाँ म आउँदिनँ, तपाईँहरू फर्केर जानुहोस् भन्ला, जबरजस्ती समातेर ल्याउने कुरा पनि आउँदैन होला भनेर मेरो आमाले चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि अब त्यो बेलामा नेपालमा एउटा चलन के थियो भनेदेखि कोही मान्छेलाई विदेशबाट घर तुरुन्तै फर्काउनु पर्यो भने घरमा आमा बुवा कोहीको मृत्यु भयो भन्ने खबर पठाउनु पर्यो होइन, धागोले बाँधेर चिठी आयो भन्थे नि होइन, त्यो मात्रै एउटा तरिका थियो कि अरूबाट मान्छे फर्किँदैन थियो।
अँ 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 हजुर।
अनि मेरो बुवाले चाहिँ आमालाई भन्नुभएछ, अब के भन्ने अरू, अब त मरिस भनेर चाहिँ लिएर आउनु पर्यो होइन, आमाको चाहिँ मृत्यु भयो भनेर लिएर आउनु पर्यो
अँ अँ अँ
भनिसकेपछि चाहिँ मेरो आमाले भन्नुभएको छ, त्यो समाचार लिएर जाने हो भनेदेखि तपाईँ नजानुहोस् होइन, म मरेँ भनेर चाहिँ नल्याउनु है छोरालाई, अब मरेँ भनेर ल्याउनु होला, मलाई जिउँदै देख्छ अनि ऊ घर फर्किँदैन, अनि कहिले फर्किँदैन, त्यसकारण यो तपाईँले गर्न खोज्नुभएको कुरा ठिक छैन भनेर मेरो आमाले जानबाट रोकिदिनु भयो।
अँ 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 कहिले फर्किँदैन त्यसपछि?
हेर्नुहोस् है, उहाँहरू आउनु भएन, एकदम तयार भएको। अनि अब म उताबाट 2 वर्षपछि आएँ, आइसकेपछि त अब यहाँ ठुलो हलचल होइन। अनि मेरो बुवाले, अब म घर गएँ, मैले अब होइन त्यो बेला मेरो साथीहरू पनि भेटेँ, पनौतीमा मसँग पढ्ने साथीहरूलाई पनि होइन, शिक्षकहरूलाई पनि भेटेँ। अब मलाई त त्यो म क्रिस्चियन भएकोमा एक किसिमको उत्साह थियो कि वास्तवमा, जोस थियो, प्रेरणा थियो होइन।
अँ आनन्द जोस।
अनि मैले साथीहरूसँग पनि भेटेँ, अरूहरूलाई पनि होइन, म पहिला पढेको स्कुलमा पनि म गएँ, शिक्षकहरूलाई पनि भेटेँ मैले। अनि मैले जाँदा चाहिँ यहाँबाट पत्रिकाहरू लिएर गएको थिएँ, पुस्तकहरू है, लगेर मेरो शिक्षकहरूलाई पनि मैले दिएँ।
हजुर हजुर
उहाँहरू पनि सुन्न एकदम आतुर हुनुहुन्थ्यो कि यो के भयो मान्छे होइन, क्रिस्चियन भयो।
हजुर।
अनि त्यहाँ पनि पढ्दाखेरि क्रिस्चियन धर्म परिवर्तन गर्ने भन्ने एउटा हाम्रो मान्छे थियो यहाँ विद्यार्थी, त्यो चाहिँ धर्म परिवर्तन गरेर क्रिस्चियन भयो भनेर मेरो उदाहरण दिने है स्कुलतिर नि।
अँ अँ
त्यस्तो के त्यो जिज्ञासा के उनीहरूमा, यो के हो के हो। अनि मैले स्कुलमा पनि इन्द्रेश्वरी माध्यमिक विद्यालय अहिले पनि छ, अहिले पनि छ।
जस्तो हजुरको स्कुलको नाम के हो? अहिले पनि छैन?
अब त्यहाँ पहिला हामीसँगै पढेका टिचरहरू पनि छन् त्यहाँ होइन।
हजुर हजुर
पहिला पछिसम्म म बेला बेलामा भेट्न जान्थेँ, तर अहिले धेरै भयो गएको छैन। अब हामीसँगै पढेका कति साथीहरू काठमाडौँमै छन्, त्यसमा त्यो हाम्रो सम्पर्क छ उहाँहरूसँग।
हजुर हजुर।
अनि त्यसपछि उहाँहरूसँग पनि मेरो भलाकुसारी भयो, म घर गएँ। अनि
तीमध्ये कतिजनाले चाहिँ प्रभुलाई विश्वास गरेका छन् अहिलेसम्म?
त्यसमध्ये अब त्यो बेलाको हाम्रो स्कुलकोमा अब एकजना मणिराजले विश्वास गर्नुभएको छ, मणिराज श्रेष्ठ नाम सुन्नुभयो होला।
हजुर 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 हजुर
अनि अरू पनि अलिअलि विश्वासमा आउनु भएको छ पनौतीबाट है, त्यति बढी होइन।
हजुर हजुर।
अब त्यो बेलामा हाम्रो चन्द्र श्रेष्ठले पनि त्यहाँ पनौती पढ्नुभएको पर्ने, जस उहाँ त्यहीँको हुनुहुन्छ, उहाँ पनि पछि विश्वासमा आउनु भएको हो। तर पहिलो म चाहिँ काभ्रे जिल्लाको पहिलो क्रिस्चियन हो कि, काभ्रे जिल्लाकै पहिलो क्रिस्चियन हो।
काभ्रे जिल्लाको पहिलो प्रश्न।
किनभने त्यो कुरा चाहिँ उहाँहरूले 4-5 वर्ष अगाडि एउटा इस्टर कार्यक्रममा चाहिँ डिक्लेयर गर्नुभएको थियो हाम्रो भाइहरूले। अब अहिले त त्यहाँ थुप्रै चर्चहरू छन् नि त। अनि त्यो किसिमको त्यो बेलाको हलचलै थियो के क्रिस्चियन हुने भन्ने कुरा चाहिँ हलचल, किनभने त्यो मान्छेहरू होइन सुसमाचार सुनेर क्रिस्चियन हुने भन्ने कुरा चाहिँ बडो अचम्म खालको। अनि म घरमा
यो यस्तो सुन्नु न, जस्तो मैले पनि सुने, अब त्यो कम्युनिस्ट र लोकतन्त्रवादीको निरन्तर कम्पिटिसन भइरहन्थ्यो, युएस चाइना रसियाको नेपालमा चाहिँ कुन नीति गराउने भन्दा बिचमा चाहिँ क्रिस्चियनिटीले धेरै फड्को माऱ्यो भन्ने कुरा सुनेँ कि।
अब मैले अघि नै भने नि कतिवटा
हजुर, तपाईँलाई पनि त आखिर त लास्टमा गर्दा क्रिस्चियनिटीले प्रभाव पार्यो नि।
हो, एक्ज्याक्टली त्यो। तर त्यसले चाहिँ अब कतिवटा नास्तिकवादको कुराले पनि मेरो त्यो कतिवटा जरालाई चाहिँ उक्काएको थियो कि, मैले भने नि त अघि होइन, किनभने त्यसले चाहिँ मलाई अझै ओपन हुनलाई सहायता गर्यो नि त।
ओ हजुर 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 हजुर
किन मेरो नास्तिकवादमा पनि प्रश्नै थियो, यदि जीवनपछि के पनि छैन भने के छ जीवनको उद्देश्य भन्ने कुरालाई चाहिँ येशू मरेको शरीरबाट बौरी उठ्नुभयो भन्ने कुराले त मृत्युपछि केही छ भन्ने कुरा देख्यो नि त।
हजुर
अनि पछि मैले अध्ययन गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा, किनकि मेरो PhD thesis पनि यही मृत्यु संस्कार र क्रिस्चियन बौरी उठाइको बारेमा छ होइन।
ओ हजुर हजुर हो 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 हजुर हजुर
किन मेरो चासो भएको हुनाले म त्यसमा गएको हो के, त्यो उहिले दिएको कुरा हो त्यो होइन। किन अरू धर्महरूमा के छ सोचाइ भविष्यको बारेमा होइन, कर्म जुनीको बारेमा के हो भन्ने खालको एउटा सङ्घर्ष छ नि त होइन।
अँ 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 छ छ अँ
अनि त्यही कुरालाई पनि मेरो आफ्नो एउटा ठुलो जिज्ञासा सुरुबाट, अहिलेदेखिको होइन त्यो सरोकार होइन।
अँ हजुर
अनि त्यसपछि म फर्केर आइसकेपछि चाहिँ मेरो बुवाले अरू केही भन्नु, म घरमा गएँ, गइसकेपछि मेरो बुवाले चाहिँ के भन्नुभयो भने, त्यो छोरा अब यहाँ ठुलो हल्ला चल्या छ तेरो बारेमा होइन, अब त यो चाहिँ अब गाई खाने भयो रे के भयो रे भनेर हामीलाई त्यहाँ बसी नसक्नु छ, अब तेरो कारण चाहिँ उनीहरूले हामीलाई पनि समाजबाट अलग गर्न खोजेका छन् होइन। अब त्यो गाउँले परिवेशको पीडा नि त, अब मान्छेले त त्यो किसिमको भाषा बोल्छ नि त होइन। त्यस कारण अब केही बिग्रिया छैन त गइस्, 1-2 वर्ष बाहिर विदेश घुमेर आइस्, अब चाहिँ तैँले त चोखिनुपर्छ भन्नु, है पक्कै भएको कुरा, चोखिनुपर्छ भनेर उहाँले मलाई भित्री कोठामा लगेर एकदम परामर्श गर्नु है।
अँ हजुर। तपाईँको भाइलाई के भयो?
मेरो भाइ त घर आयो, ऊ सामान्य भयो पढ्न स्कुल जा, अनि ऊ त्यो ऊ मसँग गएन नि त, ए काठमाडौँसम्म मात्रै आएको, काठमाडौँसम्म आयो, त्यो ठाउँ देखाइदिएँ, अनि ठाउँ देखाइदिइसकेपछि ऊ त भोलिपल्ट उसलाई लगेर बसमा हालिदिए, ऊ गयो।
अँ त्यो 2 वर्ष बसेन बेङ्गलोरमा? ए ए हजुर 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 हजुर
अनि पछि पनि आउँदाखेरि त देख्ने ठाउँ भयो नि त, त्यो घरमा चाहिँ पछि मेरो आमा बुवा पनि आउनुभयो होइन।
हजुर हजुर अँ
अब यो के भयो, कहाँ पठायो, कहाँ हरायो, अब त्यो बेलामा फेरि सञ्चार पनि अहिलेको जस्तो थिएन नि त, चिठी आउनुपर्ने, चिठी आउन 2 महिना लाग्ने होइन, र त्यसले गर्दाखेरि अब कमसेकम कतैतिर गएर सोध्ने ठाउँ होस् भनेर चाहिँ त्यो भाइलाई पठाएको, सानै भाइ।
अँ हजुर हजुर अँ हजुर
अनि ऊ चाहिँ उसले पछि चाहिँ आमा बुवालाई पनि ल्याएर त्यहाँ भेटायो होइन। अनि त्यो भेट्नुभन्दा उहाँहरू त अगाडि नै आएर भेट्नु भएको, म आइसकेपछि चाहिँ मेरो बुवाले त्यो भन्नुभयो है। उहाँले त्यो अब शुद्धिकरण गर्ने के गर्ने भनेर ल अब यति हो, अब जनै पनि निकाल्नुभयो है। अनि मैले चाहिँ बुवालाई के भनेँ भनेदेखि अब मैले जे कुरा अहिले बुझेको छु त्यो बुझेको कुराले यो सबै किसिमको कुराहरू गर्नु आवश्यक देखिँदैन है। यसबाट एक किसिमको छुटकारा भएको मैले अनुभव गरेको छु। म अरू सबै काम गर्छु होइन, सबै काम गर्छु, तपाईँलाई जे जे मैले सेवा गर्नुपर्ने हो त्यो सेवा गर्न मलाई समस्या छैन होइन। अब यहीँको परिवेशमा घाँस काट्नेदेखि होला अथवा वस्तुभाउ हेर्ने होला अथवा कुनै अरू काम गर्नुपर्ने होला होइन, भात पकाउनु पर्ने होला अथवा के जेसुकै तपाईँले दिनु हुँदा नि म त्यो गर्न तयार छु, तर यो धार्मिक कुरामा चाहिँ मलाई नछुनुहोस् है। मैले जे कुरा अहिले बुझेको छु, मलाई जुन सुरुबाट नै त्यो चासो छ, किनभने पहिलादेखि नै म येशू ख्रीष्टको बारेमा मैले जानेको कुरा मेरो घरमा आमा बुवालाई भन्थेँ कि अब एकदम एकदम उहाँले विश्वासै गर्नुहुन्छ भनेर त होइन, तर येशूले गर्नुभएका ती आश्चर्य कर्महरू विभिन्न कुराहरू। अनि मेरो आमाले चाहिँ जहिले पनि यो भन्नुहुन्थ्यो कि त्यो कति मान्छेको अरूहरूको देखेर अब यो मासु खाने भन्ने कुरा आफ्नो इच्छा हो, जेसुकै खाए पनि त्यो मान्छेलाई आफ्नो इच्छा हो, तर जाँड रक्सी चाहिँ नछुनु है भन्नुहुन्थ्यो उहाँले है।
हजुर
किनभने उहाँले चाहिँ अब त्यो जाँड रक्सी खाएर बाटोमा लडेको देख्दाखेरि उहाँको मन चाहिँ अरूहरूले लडेको देख्दा चाहिँ पीडा लाग्ने कि मेरा छोराछोरीले यस्तै गऱ्यो भनेदेखि कस्तो नराम्रो होला, बेइज्जत होला भन्ने।
हजुर
अब मासु भन्ने कुरा मुखबाट खाने हो, पेटमा जाने हो, सिद्धिने हो, त्यो आफ्नो खुसी हो, त्यो यही खानुपर्छ भन्ने छैन, खानुहुन्न भन्ने पनि छैन, तर जाँड रक्सी चाहिँ नछुनु है, किन जाँड रक्सी भन्ने कुरा चाहिँ राम्रो होइन भन्नुहुन्थ्यो कि। अब यो म विश्वासी हुन अगाडिकै कुरा होइन, उहाँले दिएको एउटा नैतिक शिक्षा भनौँ न। अनि मैले चाहिँ बुवालाई त्यही भने म चाहिँ यो कुरामा म सहमत हुन सक्दिनँ, म तपाईँको सेवा गर्न तयार छु, म जे भन्नुहुन्छ म त्यो। हामी उहाँ अब मैले त्यो भनिसकेपछि उहाँलाई अब त्यति खुसी हुनु भएन होइन। अनि पछि चाहिँ अब जे होस् घरमा आउने जाने भयो, मैले 4 वर्ष सिद्ध्याएर आएँ त्यहाँ। अनि घरमा आउने जाने कुरालाई चाहिँ मैले एकदम रोकिनँ है। अब गाउँबाट विरोधको कुरा त्यतिकै थियो, के हो कसो हो। अनि अब कतिपल्ट त यस्तो पनि भयो कि अब म घर कहिलेकाहीँ जाने बेलामा म कुनै ठाउँमा भित्र पसलतिर पसेँ भने भएको मान्छे गाडा गुडुक निस्केर हिँड्ने है। अब त्यस्तोसम्म अपमान मैले सहेँ कि बोइकट गएँ, म आएको देख्ने बित्तिकै साट छुट्टै हिँड्ने, अब अपवित्र आयो भन्ने हो कि के हो कि है।
बोयकट गरेर तपाईँ अछुत व्यवहार गरिदिने।
अनि मैले धेरै ठाउँमा अब्जर्भ गरेँ, मेरो विशेष गरी मेरो आफन्तहरू के, अब कहिलेकाहीँ चिया पसलतिर पसिन्छ नि त होइन, चिया पसलमै त आउन सक्दैनस्, तैँले चिया खान सक्दैनन् भन्ने आँट त कसैले गरेन होइन। अब मेरो गाउँमा त म पहिलो एसएलसी पास गर्ने मान्छे हो शिक्षाको हिसाबले पनि होइन। अब त्यो आँट त उहाँले मलाई गर्नु भएन होइन। अब चरित्रको हिसाबले पनि मेरो त्यस्तो विवादित केही पनि चरित्र थिएन होइन। सबैले मलाई एउटा राम्रो व्यक्तिकै रूपमा, राम्रो केटाकै रूपमा चिनेका थिए होइन, मेहनत गर्ने केटाकै रूपमा चिनेका थिए। अब त्यो पाटोमा त मलाई समस्या भएन होइन। र अरू कतिपल्ट चाहिँ मलाई अब होइन जरक जुरुक उठेर हिँड्ने, अनि कतिपल्ट बोल्न पनि नचाहने होइन, त्यस्तो खालको अनुभूति चाहिँ मैले बेला बेलामा गरेँ। तर मैले निरन्तर रूपमा सम्बन्धित व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने ठाउँमा होइन त्यो सबै कुराहरू गर्दै पनि गएँ। र अन्तमा होइन मेरो आमा पनि बिरामी हुनुभयो 1990तिर है। अनि बिरामी भइसकेपछि अब त्योभन्दा अगाडि नै म अब बाइबल स्कुलमा पढाउन थालेँ, गाउँ गाउँमा जाने, सुसमाचार सुनाउने होइन। अब बिदाको बेलामा पहिला बेङ्गलोरबाट आउँदाखेरि पनि बिदाको बेलामा म सिन्धुपाल्चोकमा गएर बसेको छु एक महिना। सिन्धुपाल्चोकमा, सिन्धुपाल्चोकको यो उसमा पेटको होइन त्यो उकालो छ नि, पहिला टुरिस्टहरू हिँड्ने, लामोसाङ्गोबाट टुरिस्टहरू हिँड्ने।
कुन जिल्लामा? सिन्धुपाल्चोक कुन ठाउँमा? हजुर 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 हजुर
अनि त्यो गाउँमा पनि म र अर्को एकजना साथी हामी गएर एक महिना बसेका छौँ होइन। अनि त्यहाँ सुसमाचार सुनाउने काम पनि भएको। त्यो बेलामा पनि फेरि एउटा टिचरले चौतारामा लगेर उजुरी हालिदिएर होइन, अब कतिजना त एकदम इच्छुक थिए सुन्नलाई, अरू कति विरोधीहरू पनि त्यस्तो यस्तो घटनाहरू पनि भए। अनि पछि पनि सुसमाचार मानिसलाई बताउने, शिक्षा दिने क्रममा चाहिँ ती सबै किसिमका चुनौतीहरू पनि आए र 81 देखि म निरन्तर रूपमा शिक्षा दिने काममा छु। र घरको सम्बन्धमा पनि अब मैले त्यो सम्बन्ध तोडिनँ, उहाँहरूलाई मैले गर्नुपर्ने एउटा छोराको सहयोग चाहिँ मैले गरिराखेँ होइन। अनि आमा बिरामी पनि हुनुभयो, सबै किसिमको हिन्दू परम्पराका कुराहरू सबै पुरा गरे होइन। अब उहाँ एकदम अब मृत्यु घाटमा लाने खबर मैले सुनिसकेपछि मैले एकजना मेरो आफन्तलाई पठाएर, त्यो बेला म फेरि चितवनमा थिएँ, कर्फ्यू लगाएको थियो, 46 सालको कुरा है, काठमाडौँमा कर्फ्यू लगाएको थियो, चितवनको बाटो पनि रोकिएको थियो।
हजुर हजुर हजुर
अनि म आउनु नसक्ने भएर मैले अर्को एउटा साथीलाई चाहिँ उता गाउँमा गएर आमालाई ल्याएर हामीले पाटन अस्पताल ल्याएर उपचार पनि गऱ्यौँ, प्रार्थना पनि गऱ्यौँ। अनि उहाँ चाहिँ पुरै मृत अवस्था घोषणा गरिसक्यो के, लान मात्रै बाँकी घाटमा।
हजुर।
अनि त्यस्तो अवस्थाबाट पनि उहाँ 10 वर्षसम्म बाँच्नुभयो। अनि त्यो बेलामा प्रभुलाई पनि ग्रहण गर्नुभयो, अनि चितवनमा गएर बस्नुभयो।
त्यस मिरेकल भइसकेपछि विश्वास गर्नुभयो, बुवाले विश्वास गर्नुभयो कि भएन?
मिराकल भएपछि विश्वास गर्नुभएको, गर्नुभएको थिएन। अनि
होइन, त्यो मिरेकल भएपछि गर्नु भएन?
गर्नु भएन।
हजुर,
अनि उहाँ आमा चाहिँ उता चितवन बस्ने भन्नुभयो। अनि चितवनमा पनि मेरो दिदी हुनुहुन्थ्यो, अनि उता गएर उहाँ बस्नुभयो। अनि पछि गएर चाहिँ आमाले विश्वास गरेको झनै 8 वर्ष 7 वर्षपछि बुवाले पनि गर्नुभयो है। र उहाँहरू अहिले हुनुहुन्न, दुवैजना बित्नुभयो। अब बुवाले विश्वास गर्दा आमाले विश्वास गर्दा पनि विरोध त्यत्तिकै थियो, घरबाट विरोध त्यत्तिकै थियो। मेरो ठुलो दाईको परिवारले पनि अझै विश्वास गर्नुभएको छैन, हामीले प्रार्थना गरिरहेका छौँ। र तर अरू धेरैजना विश्वासमा, हजुर, अरू धेरैजना विश्वासमा आउनु भएको छ होइन।
बस तपाईँ माइलो हुनुहुन्छ।
र अब अरू ठाउँमा पनि मण्डली सुरु भएका छन्, सङ्घर्ष त्यत्तिकै, सङ्कटहरू, यी सबै कुराहरू अरू साइडमा मैले गर्दै गर्दाखेरि पनि र मेरो उद्देश्य चाहिँ यो प्रभुको वचन मानिसलाई अझै बलियो बनाउने कुराहरू हो र त्यहीतर्फ चाहिँ म अहिले पनि लागिरहेको छु, त्यसमा प्रतिबद्ध छु र मेरो चाहना पनि त्यो हो। अब यो मेरो कथा लामो भयो।
जस्तो यता सुन्नु, जस्तो तपाईँले कुन कुन एरियामा तपाईँ संलग्न हुनुभयो? जस्तो तपाईँ एउटा नेपाल थियोलोजिकल कलेजमा त अहिलेसम्म तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, तपाईँ पास्टर रूपमा पनि तपाईँ सालम चर्च लगायत एजी सम्प्रदायमा तपाईँ धेरै एक्टिभ हुनुभयो, अहिले सिनियर एल्डर हुनुहुन्छ।
हजुर,
कस्ता कस्ता सङ्घ संस्थामा हजुरको उपलब्धि भयो, संलग्न भयो हजुरको?
अब मैले अब होइन, मैले अब मेरो मुख्य शिक्षा दिने भए पनि म अब विभिन्न सङ्घ संस्थामा बेला बेलामा मैले नेतृत्व दिएको छु होइन। अब एजी चर्चकै पनि अब समितिमा म लामो समयदेखि छु भन्नाले यो संस्थाकै। र त्यसपछि मैले नेपाल क्रिस्चियन समाजको अध्यक्षको रूपमा पनि 2 कार्यकाल नेतृत्व दिएको छु। अब नेपाल बाइबल सोसाइटीको त लामो समयसम्म नेतृत्व दिएँ मैले। अनि त्यसपछि अब अरू अरू संस्थाहरू, धेरै संस्थाहरूमा मैले सक्ने नेतृत्व दिएको छु। त्यसको अर्थ म सधैँ त्यहाँ हुनुपर्छ पनि होइन, अरूले पनि दिइराख्नु भएको छ। र त्यसको साथसाथै अब मैले अरू मैले गरेको काममा चाहिँ अब मैले मेरो यो शिक्षा दिने कामको साथसाथै मेरो आफ्नो अध्ययनलाई पनि मैले अगाडि बढाएको हो। र म भारतबाट आइसकेपछि मैले पाटन क्याम्पसबाट आइए पास गरेँ अङ्ग्रेजीमा र तर्कशास्त्रमा। त्यसपछि मैले फेरि बिए प्राइभेट दिएर अङ्ग्रेजीमा र दर्शनशास्त्रमा है, फिलोसफी, त्यसमा पास गरेँ। म त्रिचन्द्र कलेजको प्रोफेसरसँग चाहिँ मेरो सम्बन्ध थियो, उहाँसँग एउटा क्लास पनि लिएँ, तर यो प्राइभेट मैले दिएको। त्यसपछि मलाई पढ्नमा रुचि भएको हुनाले म टियुमा पनि जोइन भएँ 46 सालमा, न 44 सालमा, 46 सालमा जोइन गरेँ मैले। अब यो 46 सालको आन्दोलन हुने बेलामा म टियुमा विद्यार्थी नै थिएँ, मेरो कतिवटा साथीहरू पनि हुनुहुन्थ्यो। र मैले अङ्ग्रेजी साहित्यमा पनि एमए पास गरेँ। पछि गएर मैले आरआर क्याम्पसमा पनि झन् 3-4 वर्ष पढाएँ अङ्ग्रेजी साहित्य। र त्यसको साथसाथै मैले थियोलोजीपट्टि पनि पहिला मेरो बिटिएस थियो त्यहाँ होइन, बिटिएसलाई पनि मैले मान्यता प्राप्त गर्नको लागि चाहिँ सेरामपुर अन्तर्गतको मान्यता प्राप्त गर्नलाई, किनभने त्यो सेरामपुर अन्तर्गत थिएन र मैले 8वटा विषयहरू कलकत्तामा गएर लेखेर आएको आफ्नो इक्विभ्यालेन्सी बनाएँ मैले। अनि त्यसपछि मैले पुणेमा गएर मेरो बिडी सिद्ध्याएँ, ब्याचलर अफ थियोलोजी भन्छ, तर त्यो मास्टर अफ थियोलोजी जस्तै हो, अनि ब्याचलर अफ डिभिनिटी। अनि त्यसपछि मलाई अझै पनि अब त्यो एकैचोटि होइन, फेरि बेला बेलामा यहाँ पनि सेवा गर्ने, अनि अलिकति ब्रेक लिएर म कलकत्ता पनि गएँ। कलकत्ताको सेरामपुर कलेज, अब त्यसलाई एउटा युनिभर्सिटीको स्ट्याटस पनि छ, र त्यो सेरामपुर कलेजमा चाहिँ मैले master of theology in Hinduism है, पर्टिकुलरली हिन्दू शास्त्रकै बारेमा मैले अध्ययन गरेँ हो त्यहाँ।
भनेपछि तपाईँले सम्पूर्ण रूपमा अब बाइबल पछि अन्तमा गएर हिन्दुजम पनि पढ्नुभयो,
पढ्नु। अब मलाई धेरै मान्छेले प्रश्न गर्थे कि तिमी क्रिस्चियन भएर किन हिन्दुइजम पढ्या भन्थे, तर मेरो आफ्नो चासो थियो होइन, म बुझ्न चाहन्थेँ होइन।
इम्पोर्टेन्ट थियो नि त। हजुर,
म फेरि पहिला पनि अब कलेजमा पढ्दाखेरि अब त्यहाँ विषयहरू हुन्थ्यो हिन्दू धर्मको बारेमा, विश्व प्रमुख धर्महरू के के हुन् भन्ने बारेमा भएको विषयमा पनि मेरो राम्रै खालको नम्बरहरू आउँथ्यो, किन मेरो चासो भएको हुनाले। त्यस कारण मैले त्यहाँ कलकत्तामा पनि यही विषयमा अध्ययन गरे हो होइन, बाइबल कलेजमै।
बाइबल कलेजमा होइन त।
अब किनभने एमटिएचमा चाहिँ विभिन्न एरियामा हाम्रो स्पेसलाइजेसन हुन्छ कि होइन, विभिन्न क्षेत्रहरूमा कोही कसैले पुरानो करारलाई अध्ययन गर्छन्, कसैले नयाँ करारलाई अध्ययन गर्छन्, कसैले होइन अब काउन्सिलिङलाई गर्छन्, कसैले चर्च इतिहासलाई गर्छन्, कसैले मिसनलाई गर्छन्। अब मेरो चाहिँ रिलिजनमा हो मुख्य गरी होइन। त्यसको अर्थ रिलिजनको सबै कुरा मलाई थाहा छ भने पनि होइन, त्यहाँ अध्ययन गर्नुपर्ने बुझ्ने पर्ने धेरै कुरा बाँकी छ होइन। तर पनि समग्र रूपमा कमसेकम अलिअलि भए पनि मैले त्यस विषयमा जान्ने प्रयास गरेको छु र अझै पनि म त्यो प्रयास गरिरहन्छु। अहिले पनि मैले धेरै ठाउँमा सिकाउने विषय चाहिँ यो धर्मसँग सम्बन्धित नै हुन्छ।
जस एउटा नेपाली क्रिस्चियनले चाहिँ अब हाम्रो समुदायले के सिकेको रहेछन्, के धर्म मान्दो रहेछन् भनेर त्यसको बारेमा पनि हामीले जान्नु महत्त्वपूर्ण रहेछ भन्ने पाठ चाहिँ तपाईँबाट सिक्न सकिन्छ।
महत्त्वपूर्ण छ त्यो। हामी अरू हाम्रो समाजमा भएका, देशमा भएका विभिन्न धर्मावलम्बीहरूले कस्तो खालको विश्वास गर्छन्, उनीहरूको आस्था के छ, उनीहरूको विश्व दृष्टिकोण के छ, के फरक छ, के समानता छ भन्ने बारेको एउटा विश्लेषण। त्यसकारण अब धर्मको बारेमा मैले सिकाउने क्रममा पनि हामीहरूको बिचमा विभिन्न धर्महरूको बिचमा अब मान्छेहरूको आफ्नै दृष्टिकोण बुझाइहरू छन् नि त, तर एउटा समग्र रूपमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ धर्महरूको बिचमा समानता पनि छन् र भिन्नता पनि छन् होइन, समानता पनि छन्, भिन्नता पनि छन्। त्यसमा यो सबै धर्म एउटै हो भन्ने निष्कर्ष पनि आफैमा अपरिपक्व निष्कर्ष हो, त्यस्तो होइन। धर्महरूको बिचमा के पनि समानता छैन भन्ने कुरा पनि अपरिपक्व निष्कर्ष हो। हामीले हरेक धर्मलाई यसको सम्पूर्ण दृष्टिकोणबाट र त्यसका शास्त्रहरूको शिक्षाबाट हामीले बुझ्नुपर्छ होइन त। हामीले धर्मलाई मान्छेले मान्नेको आधारमा बुझ्ने होइन के। अब धर्मै मान्ने मान्छेहरू कसैले त्यो धर्म अनुसार, धर्मको शिक्षा अनुसार आफ्नो जीवन चलाउँछन्, कसैले त्यो धर्म म यो मान्छु भन्छन् तर शिक्षा अनुसार जीवन चलाउँदैनन्। त्यो सबै धर्ममा पाइन्छ होइन। त्यहाँदेखि यो मान्छेले यस्तो गर्यो, यो मान्छेले त्यस्तो गर्यो, यो धर्मको मान्छेले यस्तो गर्यो भनेर त्यो धर्मकोलाई जाँच्ने होइन होइन, चाहे जुनसुकै धर्मलाई होस्। धर्मलाई जाँच्ने भनेको चाहिँ त्यो धर्मको शास्त्रले के सिकाउँछ होइन। हो, धर्मको शास्त्रले सिकाए अनुसार मानिसले पालन गर्नुपर्ने हो। उसले गरेन, उसले नगरेको हुनाले उसको आधारमा चाहिँ त्यो धर्मलाई मूल्याङ्कन गर्ने होइन के, उसको शिक्षाको आधारमा हो। त्यो शिक्षा सुन्ने र पालन गर्ने मान्छे पनि त्यहाँभित्र हुन्छन्, त्यसलाई पालन नगर्ने पनि हुन्छन्, सबै धर्म होइन। र त्यसै कारण हामीले धर्मको बिचको भिन्नता र समानता बुझ्नको लागि चाहिँ शास्त्रलाई नै हामीले हेर्नुपर्ने हुन्छ भन्ने चाहिँ मेरो आफ्नो विश्लेषण छ होइन। अब त्यहाँ धेरै समानताहरू पनि छन्। अब उदाहरणको लागि चाहिँ शारीरिक आवश्यकताको समानता, किनभने हरेक धर्मले हाम्रो शारीरिक आवश्यकताको बारेमा बताउँछ होइन। खानुपर्ने, लाउनुपर्ने, बस्नुपर्ने, हिँड्नुपर्ने होइन, जुन हामीलाई आवश्यकता छ भोक लाग्ने, तिर्खा लाग्ने, हैन, सबै धर्मले कुनै न कुनै प्रकारले यो विषयलाई सम्बोधन गरेका हुन्छ। अब त्यहाँ सामाजिक कुराहरू छ धर्ममा, हरेक धर्मले सामाजिक पक्षमा जोड दिन्छ। हामी मिलेर बस्नुपर्छ, हामी समाजमा एकअर्काप्रति सहयोगीको भावना हुनुपर्छ भन्ने कुरा सबै धर्मले सिकाउँछ, सबै धर्मले। त्यसैले यो धर्मले चाहिँ त्यो सिकाएको छैन नभन्नुहोस्, त्यहाँ छ शिक्षा, हैन, पालन नगर्ने होला, that's different thing. त्यस कारण त्यहाँ नैतिक शिक्षाहरू छ, चोर्नुहुन्न, काट्नुहुन्न, झुट बोल्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा धर्मले सिकाउँछ नि, हैन। धर्मको शिक्षामा, नैतिक शिक्षामा ती कुराहरू आउँछ। त्यस कारण त्यहाँ समानता छ, हैन। त्यसपछि त्यहाँ मनोवैज्ञानिक खालका कुराहरूमा पनि समानता छ, कतिवटा सांस्कृतिक कुराहरूमा पनि समानता छ। किनभने विभिन्न धर्म मानेका व्यक्तिहरूले पनि जुन संस्कृतिमा उनीहरू हुन्छन्, उनीहरूले त्यो संस्कृतिलाई अभ्यास गरिरहेका हुन्छ। अब क्रिस्चियनहरूले पनि त यो देशमा रहेर देशको संस्कृतिलाई अभ्यास गरेका छन् नि। उनीहरूले नेपाली भाषा बोल्छन्, भाषा पनि त संस्कृतिको एउटा भाग हो नि, हैन। उनीहरूले उनीहरूको भान्सामा जे पाक्छ, बजारमा जे उपलब्ध हुन्छ त्यही अनुसार त खाना खाछन् नि। लुगाफाटो पनि चलन चल्तीको लुगाफाटो लगाएका छन्, हैन। त्यो पनि एउटा संस्कृति हो। संस्कृति भन्ने कुरा फेरि यो डाइनामिक हुन्छ। डाइनामिक भनेको चाहिँ यो प्रगतिशील हुन्छ। संस्कृति भन्ने कुरा चाहिँ स्ट्याटिक हुँदैन है, यो चलन चल्ती अनुसार यसमा परिवर्तन आइरहेको छ। त्यसकारण त्यसमा पनि कुनै धर्मको बिचमा सांस्कृतिक समानता पनि छ। जब जब आध्यात्मिक रूपमा हामी आउँछौँ, आध्यात्मिक रूपमा एउटा व्यक्तिको भविष्य के हुन्छ, ऊ कहाँ जान्छ, के गर्छ, उसको भविष्यको बारेमा त्यो शास्त्रले के बताउँछ भन्ने बारेमा चाहिँ विभिन्न धर्महरूको बिचमा फरक फरक सोच छ, हैन। आध्यात्मिक रूपमा र त्यसको खास जरोमा तपाईले भिन्नता देख्नुहुन्छ। अब त्यो विषयमा विशेष गरी हामीले अध्ययन गर्न सक्छौँ के कुरामा चाहिँ फरक छ त, हैन, किन चाहिँ फरक छ त। त्यसैले समानता पनि त्यहाँ छन्। हामीले समानतालाई जोड दिनुपर्ने हुन्छ। समाजमा मेल मिलाप शान्ति सबैको लागि हामी कटिबद्ध हुनुपर्ने हुन्छ। हामी जुनसुकै धर्ममा भएका व्यक्तिले पनि एउटाले अर्कालाई सहयोग गर्नुपर्छ। सबै मानिसहरू परमेश्वरको स्वरूपमा बनेका छन्, सबै मानिसहरू परमेश्वरका सृष्टि हुन्, हैन। कति मान्छेले हामी क्रिस्चियनलाई भन्छन् नि, आरोप लाउँछन्, ओ तपाईँहरूले त हामीलाई शैतान भन्नुहुन्छ भनेर। हामी कुनै पनि मानिसलाई शैतान भन्दैनौँ। बाइबलले मानिसलाई शैतान भन्ने कुरालाई निषेध गरेको छ। बाइबलले के भन्छ भने सबै मानिस नै परमेश्वरका सृष्टि हुन्, सबै मानिसलाई नै परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको छ। मानिसलाई मात्रै फेरि है, रुख बिरुवा बोट जनावरलाई उहाँको स्वरूपमा बनाउनु भएको छैन। त्यसको अर्थ अब बोट बिरुवा रुखलाई चाहिँ अब हानि गर्ने होइन नि, तिनीहरूको हेरचाह गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको छ। मानिस चाहिँ परमेश्वरको सृष्टिको मुकुट हो र यो मुकुटले चाहिँ अरू सृष्टिलाई हेरचाह गर्नुपर्छ, दुरुपयोग होइन सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ बाइबलको एकदम गहन शिक्षा छ, हैन। त्यसकारण अब बाइबलले यो शिक्षा दिँदा दिँदै पनि अब मान्छेले दुरुपयोग गरे, गलत निर्णय गरे, संसारलाई भस्म पारे भनेर त्यो बाइबललाई किन दोष दिनु नि? मान्छेको स्वार्थलाई दोष दिनु पर्यो नि, हैन। उसको स्वार्थको कारण नै त्यो गरिरहेको। त्यसकारण धर्मको बारेमा पनि अब त्यो कुराहरू छ र मैले पनि अब अलिकति यो धर्मको विषयमा अध्ययन गरेको हुनाले मेरो एउटा चासोको विषय पनि यो हो।
एकदम धन्यवाद छ। अब तपाईँसँग अन्तिम दुईवटा महत्त्वपूर्ण प्रश्न छ। अहिले चाहिँ चहलपहल भएको भन्छु म, अहिले चर्चा परिचर्चामा आएको कुरा। एउटा चाहिँ किराँत समुदायको बारेमा चाहिँ यसको चाहिँ अन्तिम प्रश्नमा म तपाईँलाई सोधौँ। अहिले हालसालै तपाईँहरूले र हामी इसाई जगतले धेरै सुनेको सामाजिक सञ्जालमा एकदमै क्रिस्चियनलाई चाहिँ निमिट्यान पार्नुपर्छ भन्ने एकजना व्यक्ति ध्रुवराज लुइटेलले के भन्नुभयो सोसल स्टेटसमा भन्दाखेरि चाहिँ अब आइन्दा म सच्चाइ केन्द्र र इसाईहरूको विरोध गर्दिनँ, किनभने इन्डियाबाट चलिआएका हिन्दूहरूले नै, भरौटेहरूले नै उनीहरूलाई क्रिस्चियन बन्न बाध्य बनाएको रहेछन् भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो कन्क्लुजनमा उहाँ आउनुभएको छ भन्ने कुरा हो, त्यो उहाँको अन्डरस्ट्यान्डिङ होला। यो उहाँको परिवर्तन हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब हाम्रो लुइटेलजी बारेमा पहिलेदेखि नै हामीले अलिअलि सुन्दै आएका हौँ, हैन। उहाँप्रति मेरो कुनै पनि घृणा, द्वेष के पनि छैन है। उहाँ एउटा मानव हुनुहुन्छ अनि आफ्नो श्रद्धाप्रति, धार्मिक आस्थाप्रति उहाँले त्यही किसिमले बुझ्नु भएको छ, हैन। क्रिस्चियनहरूलाई पनि अब अलिकति गलत किसिमले बुझिदिनु भएछ भन्ने मलाई लाग्छ। र उहाँ र त्यो महसुसमा आउनु पनि उहाँकै निम्ति पनि ठुलो आशिषको कुरा होला र हाम्रो लागि पनि खुसीकै कुरा होला। तर त्यो प्रतिबद्धतामा उहाँ बसिरहनुहोस् भन्ने मेरो आग्रह पनि छ। र उहाँ लगायत अरूहरूले पनि यो कुरा बुझ्नु पर्दछ कि हामी नेपालीहरू, नेपाली क्रिस्चियनहरू, येशूमा विश्वास गर्ने व्यक्तिहरू भनौँ न, येशूका चेलाहरू, शिष्यहरू, उहाँलाई पछ्याउनेहरू जे भनौँ, हामी यो देशलाई माया गर्ने व्यक्तिहरू हौँ। देशप्रति हाम्रो विशेष सरोकार छ है। र नेपालमा पनि कति व्यक्तिहरू विभिन्न देशहरूबाट आएर यो देशमा उहाँहरूले विभिन्न किसिमको सेवा गर्नुभएको छ है, गाउँ गाउँमा गएर सेवा गर्नुभएको छ। र मैले अहिले नेपालको चर्च हिस्ट्रीको बारेमा, इतिहासको बारेमा लेख्दै गर्दा कतिजना ती विभिन्न देशबाट आएर सेवा गर्ने व्यक्तिको जीवनी पढ्दाखेरि त्यसले मेरो आफ्नै हेराइमा पनि धेरै ठुलो परिवर्तन ल्याएको छ। हुन त हामी मान्छेलाई सजिलैसँग आलोचना गर्न सक्छौँ, हामी उनीहरूलाई गलत किसिमले बुझ्न पनि सक्छौँ, हामी मानव हौँ, हामी धेरैपल्ट त्यो कमजोर छौँ। तर नेपालको स्वास्थ्यको क्षेत्रमा अग्रगामी भूमिका खेल्ने काम चाहिँ क्रिस्चियनहरूले गरे। यहाँका अस्पतालहरू तानसेनको पाल्पादेखि, पाल्पाको तानसेनदेखि ओखलढुङ्गादेखि लिएर काठमाडौँको पनि शान्त भवन, हैन, यो त 1954-56 तिर सुरु भएको हुने, जुन बेला नेपालमा अस्पताल भन्ने कुरै थिएन कुनै। अब यी व्यक्तिहरू पनि एकदम धनी भएर आएर यो सेवा गरे पनि होइन, हैन। उनीहरूको बिचमा चाहिँ रुपियाँ पैसा नहुँदा नहुँदै पनि बलिदानिक रूपमा ती ठाउँहरूमा गरिबहरूलाई, दुखीहरूलाई, रोगीहरूलाई, कुष्ठरोगीहरूलाई उनीहरूले खुट्टा धुने काम गरेका छन्, हैन। आज हाम्रो देशमा हामी यस्तो भ्रष्टाचारको कुरा सुन्छौँ, विभिन्न व्यक्तिहरूले गलत किसिमले रुपियाँ पैसा कमाइराखेको हामी सुन्छौँ। खास वास्तवमा यस्ता बलिदानिक रूपमा सेवा गर्ने मानिसहरूको उदाहरणले त यस्तो गलत काम गर्ने मान्छेलाई त भतभती पोल्नुपर्छ कि बाहिर आगो लाएर हुँदैन, उनीहरूलाई हृदयमा आगो लाग्नुपर्छ र भन्न सक्नुपर्दछ यो देश र जनताको लागि हामीले कति धेरै बलिदानिक रूपमा सेवा गर्नुपर्छ। धेरै उदाहरण छ नेपालमा, हैन। अनि विभिन्न बाहिरबाट आएका व्यक्तिहरूले हैन महिनौसम्म बाटो हिँडेर, यात्रा गरेर, गाउँमा चाहिँ मकै र भटमास खाएर सेवा गरेको इतिहास हामीसँग छ क्रिस्चियनहरूले। त्यस कारण यो क्रिस्चियनहरूलाई एकदम अपमान गरेर खालि यो धर्म प्रचार गरेर धर्मान्तरण गर्ने भन्ने आँखाले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले नहेर्नु होला है। अनि जुन कुरा चाहिँ हाम्रो लुइटेलजीसँग पनि त्यस्तै समस्या थियो, उहाँले चाहिँ खालि यो धर्मान्तरण के हो? धर्मान्तरण गर्दैमा मान्छेको जीवन त परिवर्तन हुन्न। हामी त एउटा जीवन परिवर्तनको कुरा गरिरहेका छौँ, हैन। ख्रिस्ट येशूले ल्याउनु हुने परिवर्तनको कुरा गरेका छौँ। र त्यसै कारण अब उहाँ कुन प्रेरणाबाट परिवर्तन हुनुभयो, अब त्यो मलाई उहाँसँग कुरा गरिया पनि छैन र तपाईँले कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर उहाँले जुन किसिमको महसुस गर्नुभएको छ यो चरणमा, त्यो राम्रै खालको हो। र अझै उहाँले क्रिस्चियनहरू को हुन्, के हुन्, के गरेका छन्, इतिहासमा उनीहरूले के गरेका छन्, नेपालको स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा क्रिस्चियनहरूको कस्तो योगदान छ भन्ने बारेमा उहाँले बुझ्नु आवश्यक छ है, बुझ्नु आवश्यक छ। नेपालको चर्चले अहिले पनि क्रिस्चियनहरूको लागि कति धेरै क्रिस्चियनहरूले नेपालको लागि कति धेरै प्रार्थना गरिराखेका छन्, यहाँ समृद्धि होस्, यहाँ शान्ति होस्, र उनीहरूले आफूले सक्ने ठाउँमा हैन विभिन्न गरिबहरूलाई, कमजोरहरूलाई पनि सहयोग गरेका छन्। त्यो कसैलाई क्रिस्चियन बनाउने लक्ष्यले होइन, तर एउटा मानवताको नाताले, ख्रिस्टको प्रेमको कारणले पनि धेरै ठाउँमा मानिसलाई सहयोग गर्ने काम भयो। त्यसलाई खालि धर्मान्तरण धर्मान्तरण भनेर एकोहोरो लागेर यहाँ भएका अति नै आदरणीय शिक्षित वर्गदेखि लिएर राजनीतिक कर्मीदेखि लिएर समाजसेवी हुँ भन्नेहरूले पनि यो अनावश्यक किसिमको गाली दिइरहेका छन् कि नेपालीलाई अपमान गरेर। अनि त्यो कुरामा मलाई धेरैपल्ट चित्त दुख्छ हैन। मैले एकपल्ट अध्ययन गरेका थिएँ। मैले के अध्ययन गरेका थिएँ भने अरू देशमा मान्छे किन क्रिस्चियन हुन्छ, किन नेपालमा मात्रै, नेपालमा भएका यी गरिबहरू, यी हैन केही नभएकाहरू चाहिँ क्रिस्चियन भएका छन् भनेर जो आरोप लगाइएको छ नि, हाम्रा यी व्यक्तिहरूले विश्वव्यापी रूपमा क्रिस्चियन कहाँ कहाँ भएका छन् भन्ने दुई चारवटा अध्ययन गर्नु पर्यो नि त। नेपालमा मात्र अध्ययन गरेर सीमित हुन्न कि क्रिस्चियनिटी भन्ने कुरा नेपालमा मात्र फैलिएको होइन नि त, यो त विश्वव्यापी रूपमा फैलिएको छ हैन, विश्वव्यापी रूपमा। अनि मैले एउटा अध्ययन गरेको थिएँ कि अब यो केही वर्ष अगाडिको तथ्याङ्क हो, आज अलिकति फरक भयो होला। र मेरो अध्ययनले के देखायो भनेदेखि सिङ्गापुर हामी एउटा अति नै प्रगतिशील देशको रूपमा हेर्छौँ हैन, हामी तुलना पनि गर्छौँ। आजभन्दा 50-60 वर्ष अगाडि सिङ्गापुरको अवस्था र नेपालको अवस्था उस्तै थियो भन्छौँ हैन। अब अहिले कति त्यहाँ प्रगति भयो पनि भन्छौँ हामी हैन। अनि मैले अध्ययन गर्दा के देखेँ भनेदेखि सिङ्गापुरमा भएका जतिवटा मेडिकल डक्टर्सहरू छन् नि, ती मेडिकल डक्टर्सहरू 40% डक्टरहरू, मेडिकल डक्टरहरू अस्पतालमा काम गर्ने, टप अस्पतालमा काम गर्ने, उनीहरू 40% चाहिँ त्यहाँ भएको बौद्ध मार्गीबाट र प्रकृति पूजक पृष्ठभूमिबाट क्रिस्चियन बनेका। यो भएको तथ्याङ्क हो, कसैले स्टडी गरे हुन्छ हैन, 40%। अब ती डक्टरहरूलाई के के खाँचोले चाहिँ क्रिस्चियन बने? उनीहरू गरिब भएर क्रिस्चियन बन्या हो कि खान नपाएर क्रिस्चियन बन्या हो कि अथवा उनीहरू क्रिस्चियन हुनको लागि अरू नै कारण छ? अब त्यो व्यक्ति क्रिस्चियन हुनको लागि परमेश्वरको काम उसको जीवनमा भयो भने हाम्रो देशका सामान्य मान्छेहरूलाई पनि त त्यही परमेश्वरले काम गर्नुभएको हो नि। त्यसकारण यहाँ गरिब क्रिस्चियन भए, यो क्रिस्चियन भए, यो तल्लो जाति मान्छेहरू क्रिस्चियन भए भनेर यो देशका मानिसले क्रिस्चियनहरूमा अपमान गर्न मिल्दैन। त्यो अपमान हो क्रिस्चियनहरूप्रतिको। हरेकको आफ्नो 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 इज्जत छ, मान छ, हो, सम्मान छ। उनीहरूले बुझ्नु पर्यो अरू देशमा मान्छेहरू किन क्रिस्चियन बन्छ, चीनमा किन क्रिस्चियन बन्छ, त्यति ठुलो सतावट छ हैन। चीनमा झन्डै अहिले 10 करोडभन्दा बढी मान्छेहरू क्रिस्चियन छन्। हो, सरकारले अहिले पनि दुःख दिएको छ, चर्चलाई तोड्छ, गर्नुसम्म गर्छ, तर पनि मान्छेहरू किन क्रिस्चियन भएको छन् त? गरिब भएर क्रिस्चियन भएको हो त? किनभने क्रिस्चियन हुने भन्ने कुरा, यीशुमा आउने भन्ने कुरा त यो आध्यात्मिक कुरा हो। एउटा व्यक्तिको भित्र भएको भोक र तिर्खालाई परमेश्वरले पुरा गर्ने कुरा हो हैन। उद्धार के हो भन्ने बारेमा मानिसमा भएको सरोकार पो। त्यसकारण म आग्रह गर्न चाहन्छु हैन, हामी अरूको अपमान नगरौँ, अरूलाई हैन हेला नगरौँ। ऊ चाहिँ एकदम तल्लो जात भएर, ऊ चाहिँ गरिब भएर, उसले केही पनि नजानेर क्रिस्चियन भयो भन्ने जो मानसिकता हाम्रो नेपाली दाजुभाइहरूले बोकिराख्नु भएको छ, राजनीतिकदेखि लिएर समाजसेवी हुँ भन्नेदेखि लिएर हैन, म संस्कृतविद हुँ भन्ने व्यक्तिहरूले जुन किसिमको अपमान गरिराख्नु भएको छ, त्यो नगर्नको लागि पनि म उहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले अरू ठाउँको पनि हेर्नुहोस्, किन मान्छेहरू क्रिस्चियन भएका छन्, किन मान्छेहरू येशू ख्रीष्टमा आएका छन् हैन। वर्षौँसम्म क्रिस्चियन नभएका व्यक्तिहरू पश्चिमी मुलुकहरूमा एउटा आश्चर्यकर्म भएर उनीहरू क्रिस्चियन भएका छन्। उनीहरूले गवाही दिएका छन्, म एउटा क्रिस्चियन परिवार, नामधारी परिवारमा जन्मेर पनि मैले क्रिस्चियनलाई, येशूलाई ग्रहण गरेका थिइनँ, तर मैले पछि गएर यीशुलाई चिन्ने मौका पाएँ भनेर किन भन्छन्, किन भन्छन्, त्यो कुरा पनि त तपाईँहरूले विश्लेषण गर्नु पर्यो नि भन्ने चाहिँ मेरो आग्रह छ। त्यस कारण हाम्रो लुइटेल सरलाई पनि है, उहाँ आउनुभएकोमा म अति नै खुसी छु। उहाँले भन्नुको अर्थ उहाँले आफ्नो मन परिवर्तन गर्नुभयो। अब क्रिस्चियनहरूप्रति उहाँको आउने दिनमा कस्तो खालको दृष्टिकोण हुन्छ त्यो उहाँ आफूले जान्नुहुन्छ। तर मेरो आग्रह छ सम्पूर्ण मेरा मित्रहरूलाई है, तपाईँहरू हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँ परमेश्वरको सृष्टि हुनुहुन्छ, हामी यो देशका नागरिक हौँ, यो देशप्रति हाम्रो विशेष गरी होइन आस्था छ, सम्मान छ, र यो देश हाम्रो हो भन्ने हामीलाई लाग्छ र असल नागरिक भएर हामी जिउन चाहन्छौँ। हामीले चर्चमा यही कुरा सिकाउँछौँ, देशप्रति हामी इमान्दार हुनुपर्दछ, हामीले गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ, हाम्रो चरित्र असल हुनुपर्छ भन्ने कुरा नै हामीले सिकाइराखेका छौँ त। बाइबलले सिकाउने कुरा यही हो भन्ने चाहिँ मलाई लाग्छ।
अब अन्तिम प्रश्न, अब रेभ तुलसी राईले एउटा पुस्तक लेख्नु भएको छ साम्पाङ राईको इतिहास भनेर, र उहाँले चाहिँ जोड्नु भएछ अब्राहमको सन्तान नाहोर, उहाँको भाइलाई जोडेर चाहिँ नाहोरको सन्तान हो यो किराँतहरू भनेर। किराँत यारिम भन्ने एउटा सहर छ, अहिले पनि यरुसलेममै छ, र किराँतीहरूको चाहिँ पुर्खा त्यहाँदेखि चाहिँ हुँदै हुँदै चाहिँ नेपालमा फैलेको भन्ने कुरा रिसर्चले निकालेको रहेछ वास्तवमा यो चाहिँ। तर पनि केही हिन्दू अतिवादीहरूले के गरे भन्दाखेरि चाहिँ सुदन किराँतीलाई मुछेर सुदन किराँतीको चाहिँ फोटो जलाएर च्यातेर गर्नुभएको छ। तपाईँले बाइबल धेरै अध्ययन गर्नुभएको छ, जुन निष्कर्षमा रिसर्चर्सहरू आउनु भएको छ र रेभ तुलसी राई पनि आउनु भएको छ कि किराँतीहरूको ओरिजिन चाहिँ बाइबलीय हो र किराँतीहरूको ओरिजिन चाहिँ ऊ जमानामा दाउदको पालादेखि अब्राहमको पालादेखि नै थियो भन्ने कुरा जुन उहाँले गर्नुभएको छ, यो कतिको सत्य छ?
अब यो विषयमा मैले त्यो पुस्तक पढ्ने र पुस्तक देख्ने मौका पनि पाएको छैन। मैले मिडियामा अलि यसो देखाए मात्रै हुँ होइन, समाचारमा त्यो आएको थियो।
तपाईँ छक्क पर्नु भएन यस्तो सुन्दाखेरि?
हजुर, समाचारमा आएको थियो अनि मलाई पनि एउटा जिज्ञासा चाहिँ लाग्यो, अब त्यो निष्कर्षमा उहाँ कसरी आइपुग्नु भयो भन्ने बारेमा मलाई अलिकति जिज्ञासा चाहिँ लाग्यो। अब एउटा परम्परा चाहिँ के छ भने बाइबलमा जब नोवाका तीनजना छोराहरू थिए, जुन जल प्रलयको बारेमा बाइबलले बताउँछ कि संसारमा चाहिँ जल प्रलयले अब संसार एक किसिमले नाश भयो, सबै कुरा पानीमा डुब्यो भन्ने खालको एउटा बाइबलमा उल्लेख गरेको कुरालाई चाहिँ अब त्यो विश्वव्यापी रूपमा भएको जल प्रलय हो कि अथवा आंशिक रूपमा त्यो क्षेत्रमा भएको जल प्रलय हो भन्ने बारेमा पनि मानिसहरूमा फरक फरक विचारहरू छन् है।
हजुर,
हामीले त्यो कुरालाई स्वीकार गर्नुपर्छ। अब कतिले विश्वव्यापी रूपमै थियो भन्ने पनि गर्छन् र जे नै भए पनि अब त्यो बेलासम्म संसारमा धेरै मानिसहरू नफैलिएको र अब जसले जहाँबाट भने पनि, जसले जहाँ आदिवासी भने पनि मानिस कुनै न कुनै ठाउँबाट एक समयमा कतैबाट आएको नै हो होइन, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ।
आएको छ।
अब यो नोवाको विवरणले चाहिँ के बताउँछ भने चाहिँ यो नोवाका जो तीनजना छोराहरू थिए ती तीनजना सेम, हाम र एपेत भन्ने है। अब यो नोवा भनेको त अब्राहमभन्दा धेरै अगाडिका पुस्ता हुन् है, अब्राहमभन्दा धेरै अगाडिका पुस्ता हुन् र तपाईँले बाइबलमा पनि त्यसलाई देख्न सक्नुहुन्छ। र एउटा प्रचलित सोच चाहिँ के छ भनेदेखि त्यो पनि एक किसिमको प्रमाणित नै होइन, तर प्रचलित भनाइ चाहिँ के छ भने नोवाका तीनजना छोराहरू थिए जल प्रलयमा, उनका तीनजना छोरा, तीनजना बुहारी, अनि जल प्रलयको बेलामा उनले सम्पूर्ण पशुहरूलाई त्यो जहाजमा लगेका थिए अनि त्यो जहाज चाहिँ एउटा पहाडमा गएर तैरियो अनि पछि बिस्तारै पानी तल हुँदै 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 जाँदाखेरि चाहिँ अब त्यो जहाज चाहिँ एउटा डाँडामा तैरिसकेपछि त्यहाँबाट पछि पशुहरू निस्केर अब होइन फैलिए भन्ने खालको एउटा भनाइ छ होइन। अब उनका तीनवटा साम, एपेत, साम, हाम र एपेत।
हजुर।
अब साम चाहिँ विशेष गरी इजरायलीहरू, युरोपियलीहरू, युरोपियनहरू त वास्तवमा यही मध्यपूर्वीबाटै गएको हो के युरोपियनहरू, किन युरोप पनि एक किसिमले एक समयमा बसोबास गरिएको ठाउँ होइन होइन, मध्यपूर्वबाट नै मानिसहरू फैलिया भन्ने चाहिँ इतिहास छ।
होइन। त्यसपछि साम सेम चाहिँ त्यो क्षेत्रमा भए, अनि हाम चाहिँ अफ्रिका, कालो जाति भनेर पनि त्यहाँ उल्लेख गरिन्छ, र एपेत चाहिँ उत्तरी भागमा, अब चाइनिज भनौँ केही भनौँ होइन। र यो चाहिँ मोटामोटी रूपमा कति मान्छेले अहिले व्याख्या गरे हामी देख्छौँ, हाम चाहिँ कालो जाति भए, अनि सेम चाहिँ गोरो जाति, र एपेत चाहिँ पहेँलो जाति होइन। अब यो धेरै अब्राहमभन्दा पनि धेरै अगाडिको कुरा हो। तर अब अब्राहमकै त्यो खलकबाट अब किराँत भन्ने शब्द बाइबलमा प्रयोग भयो, अनि यो चाहिँ किराँतहरूलाई नै हो भन्ने अब निष्कर्ष उहाँको आधार के हो मलाई थाहा छैन।
भनेपछि तपाईँले भन्न खोजेको अनुसार चाहिँ वंशज चाहिँ नुहा भए पनि अलिकति त्यहाँ फरक छ। वंशज चाहिँ यता येपेततिर जान पर्यो भन्नु खोज्यो, जान पर्यो भन्नु खोज्यो, यो नाहर हुनै सक्दैन भन्ने हो तपाईँको नजरमा।
एपेततिर चाहिँ एउटा पहिला हजुर
यो नाहर हुनै सक्दैन, अब्राहमको दाजुभाइ हुनै सक्दैन भन्ने
त्यो हुन सक्दैन भन्ने मेरो आफ्नो बुझाइ है। अब उहाँको अनुसन्धानको मापदण्ड के हो, के के रेफरेन्सहरू उहाँले लिनुभएको छ त्यो मलाई थाहा छैन, किन मैले त त्यो स्टडी गर्नु पऱ्यो नि त, मैले अहिले टाङ्गै बोल्नुभन्दा। तर अहिलेसम्मको मेरो जेनरल बुझाइ अनुसार चाहिँ अब बाइबलमा त विभिन्न शब्दहरू छ नि त होइन। अब त्यहाँ राम भन्ने शब्द पनि प्रयोग भएको छ।
हो भएको छ।
अब राम भनेको चाहिँ अयोध्याको राम भनेर व्याख्या गरेर भएन नि, त्यो आउट अफ कन्टेक्स्ट भन्छ क्या त्यसलाई।
भयो।
त्यो शब्द देख्ने बित्तिकै होइन, त्यो शब्द देख्ने बित्तिकै यो चाहिँ यहाँ मिल्छ भन्नेतिर हामी जानु भएन नि।
हजुर
अब त्यो कुन प्रसङ्गमा राम भन्ने शब्द त्यहाँ प्रयोग भएको थियो होइन, अब यहाँ प्रयोग गरिने राम शब्द कुन हो, त्यस कारण हामीले सन्दर्भ बाहिर ल्याएर कुनै पनि खण्डलाई व्याख्या गर्नुहुन्न भन्ने बाइबलले व्याख्याको पनि एउटा नियम छ कि होइन।
हजुर,
त्यो सन्दर्भसँग बस्नु पर्यो नि, त्यसको पृष्ठभूमि के हो, कहाँ भएको थियो, कुन समयमा भएको थियो भन्ने खालका कुराहरू। अब मलाई सरसर्ती हेर्दाखेरि चाहिँ त्यो किसिमको प्रमाण छ जस्तो मलाई लाग्दैन होइन। अब म गल्ती पनि हुन सक्छु, किन मैले यो विषयमा अध्ययन गरेको छैन, उहाँले अध्ययन गरेको रेफरेन्स पनि मलाई थाहा छैन, उहाँले कुन कुन किताबहरू प्रयोग गर्नुभयो, कुन कुन लेखकहरूले यो विषयमा पहिला लेखेका छन् भन्ने विषयमा पनि म जानकार नभएको हुनाले म एउटा निष्कर्षमा केही भन्न सक्दिनँ। तर मैले बुझेको सामान्य रूपमा चाहिँ एउटा कुनै शब्द कुनै ठाउँमा प्रयोग भयो भन्दैमा अब त्यो शब्द चाहिँ हाम्रै लागि उसकै लागि हो भन्ने किसिमको निष्कर्ष चाहिँ अपरिपक्व हुन्छ जस्तो भन्ने मलाई लाग्छ। अब होइन, अब त्यो विषयमा पनि कमसेकम उहाँले लेख्न अगाडि, छाप्न अगाडि
यस्तो रहेछ। जस्तो यो चुम एकचोटि छलफल गर्नु पर्छ, क्रिस्चियन समुदायसँग पनि छलफल गर्नु।
क्रिस्चियनहरूसँगै सम्बन्धित भएको हुनाले है, उहाँ एउटा क्रिस्चियन भएको हुनाले र यो क्रिस्चियन दृष्टिकोण भनेर मान्छेले व्याख्या गरिदिने हुनाले कमसेकम अब यो विषयमा अलिकति जानकार हुने होइन। अब यहाँ त अहिले त पुरानो करारका बाइबल विद्वानहरू पनि छन् होइन। म आफै पनि पुरानो करारको बाइबल विद्वान त म होइन, तर हामीसँग बाइबल विद्वानहरू छन् नेपालमा होइन, PhD गरेकाहरू छन् पुरानो करारमै नयाँ करारमै होइन। मभन्दा पनि उहाँहरू अझै त्यसमा जानकार हुनुहुन्छ के, किन आफ्नो आफ्नो क्षेत्र हुन्छ नि त अध्ययनको। र उहाँले कमसेकम उहाँहरूसँग पनि कन्सल्ट गरेर गर्दाखेरि राम्रो हुन्थ्यो। र अब त्यहाँ भएको कुरालाई चाहिँ अब हामी किराँतहरू चाहिँ त्यहीँबाट आएको हो भनेर त्यसलाई आधिकारिक मान्ने प्रमाणहरू के के हुन् भन्ने कुरा चाहिँ अब त्यो एकचोटि पुस्तकै पढ्नुपर्ने हुन्छ। त्यो प्रमाण ठिक हो कि होइन भन्ने कुराको पनि मापदण्ड हुनु पर्यो होइन। कसैले भनिदिएको भरमा, कसैले लेखिदिएको भरमा त्यही नै सही हुन्छ भन्ने पनि हुँदैन। त्यसलाई त हामीले विभिन्न तरिकाहरूबाट प्रमाण खोज्नुपर्ने हुन्छ होइन।
जस्तो मैले उहाँहरूको रेफरेन्स पढ्दै गर्दाखेरि चाहिँ यो चाहिँ आधिकारिक रूपमै उहाँ बाहेक अर्को यो चुम्लुङमा पनि एउटा छ नि त, यो किराँतहरूको चाहिँ एउटा संस्था छ, त्यहाँ पनि एउटा पुस्तक पब्लिस भएको रहेछ, त्यसलाई चाहिँ मैले डाउनलोड गरिसकेको छु, PDF रहेछ।
हजुर, कसले गरेको छ त्यो
यो चुम्लुङमा छ क्या एउटा चुम्लुङ,
चुम्लुङ भन्ने कहाँ?
यो ठ्याक्कै नेहेमियाको तलतिर त्यो एरियामा छ नि त एउटा यिनीहरूको चाहिँ म्युजियम जस्तै।
ए ओके ओके, जो छ होला होइन।
जस्तो
अब यहाँ इस्यु चाहिँ के
उहाँहरूले खोजेको उसमा चाहिँ अब्राहमदेखि सुरु गरे र त्यहाँ साथसाथै केही बाइबलीय स्कोलरहरूको पनि उहाँले चाहिँ उ गर्दै गर्दाखेरि त्यो अलिकति त्यो त्यहाँ हाम्रो रुट त्यहाँबाट त्यहाँ तपाईँको चाहिँ त्यहाँ होइन रुट, त्योभन्दा पनि अझै उता छ भन्ने आयो नि त।
होइन होइन, यस्ता खालको सुन,
जस्तो नेपालीहरूको के थियो भन्दा राईहरूको अथवा किराँतहरूको चाहिँ यालमरदेखि मात्र सुरु भयो भन्ने थियो दिमागमा पहिला।
अब त्यो अपडेटेड भएर चाहिँ यहाँबाट होइन अझै त्यहाँबाट भन्ने आयो। अब तपाईँको चाहिँ अझै पनि यहाँबाट होइन अझै त्यहाँबाट भन्ने आयो नि त।
त्यो मेरो बुझाइमा चाहिँ के भने साम, हेम र एपेत, अब यो पनि एउटा थ्योरी हो है।
हजुर हजुर हजुर
त्यस कारण म एकदम प्रमाणकै रूपमा यहीबाट यो आयो। कमसेकम संसारमा पनि मानव उत्पत्ति त एक ठाउँबाट भएको हो नि त, हैन? यो धेरैले विश्वास गर्छन्, त्यहाँ 17वटा मान्छेहरू बनाएको छैन कि, हैन? मानव उत्पत्ति संसारको कुनै पनि ठाउँबाट आयो। र अहिलेसम्मको अध्ययनले के देखाउँछ भने मानव उत्पत्ति चाहिँ मध्यपूर्वी देशबाट आयो भन्ने नै छ अहिलेसम्मको, हैन? सुमेरियन सिभिलाइजेसनदेखि बेबिलोन सिभिलाइजेसनदेखि अब यहाँ विभिन्न सिभिलाइजेसन मान्छेले भन्छन्, हैन? मोहेन्जोदारो हाराप्पा सिभिलाइजेसन छ। अब त्यो मोहेन्जोदारो हाराप्पा सिभिलाइजेसन एउटा सिभिलाइजेसन हो। त्योभन्दा अगाडि आर्यनहरू मोहेन्जोदारो हाराप्पामा आएको घटनाहरू छ। अब मोहेन्जोदारो हाराप्पाको सिभिलाइजेसन पनि जुन सभ्यता छ, अब त्यहाँका मान्छेहरूलाई चाहिँ आर्यनहरू आइसकेपछि दक्षिण भारततिर धकेलियो भन्ने एउटा सिद्धान्त छ फेरि, हैन?
हजुर।
दक्षिण भारतमा भएका तामिलहरू चाहिँ एक समयमा मोहेन्जोदारो हाराप्पामा भएका आदिवासीहरू हुन् र उनीहरूलाई दक्षिणतिर आर्यहरूले घचेडिदिए भन्ने खालको अर्को सिद्धान्त छ। अब यी सबै सिद्धान्तहरू चाहिँ एक किसिमले थ्योरीहरू हो के,
सेमाइट्सहरू भनेर चाहिँ भनेका छन् के यो लेखकले चाहिँ हाम्रो उहाँ सेमाइट
त्यही त यो यिनीहरूको लागि चाहिँ त। त्यसमा अब अब्राहमको जुन कुराहरू छ, अब त्यो अब किराँत भन्ने शब्द त्यहाँ प्रयोग हुँदैमा उनीहरू यही किराँतीहरू नै हो भन्ने कुराको एभिडेन्सहरू के के हो त्यो त मैले अझै बुझ्नुपर्छ, अझै अध्ययन गर्नुपर्छ, होइन?
अझै अध्ययन गर्नु पर्यो।
मलाई त्यो थाहा छैन। तर समग्र रूपमा हेर्दाखेरि चाहिँ अब त्यो नै ठ्याक्कै किराँत नै हो भन्ने अवस्था नहुन सक्छ कि भन्ने मेरो एउटा चासो।
जस्तो एउटा कुरा के थाहा पायो भन्दाखेरि किराँतको ओरिजिन चाहिँ नेपालमा भएको होइन, इन्डियामा भएको होइन भन्ने कुरा चाहिँ अब पुष्टि हुँदैछ अब संसारभरि नै।
अब यस्तो हो, किनभने कुनै न कुनै ठाउँबाट मानव जाति सुरु भएको
किनभने चाइनिजहरू पनि त्यसमा राखिएको देखियो पछिल्लो समयमा।
छ। विशेष गरी एपेतसँग त्यो समूह भन्ने कुरा चाहिँ एउटा थ्योरी हो त्यो, है।
हजुर हजुर हजुर
एपेत चाहिँ अब जसरी अब इजरायलीहरू भयो, अरबहरू भयो, होइन, अनि युरोपियनहरू भयो, अनि युरोपियनको साथसाथै आर्यनहरू भयो जो भारतमा पनि आयो नि त, होइन। उनीहरू चाहिँ वास्तवमा यो सेमाइटहरू हो, होइन, सेम के अरे सेमाइट।
हजुर
अनि त्यसपछि हामहरू चाहिँ अफ्रिकीहरू भए,
हजुर। मिश्र देशहरू, अफ्रिकनहरू।
अफ्रिकहरू मिश्रिम भन्ने छ नि, अब त्यो कालो जातिहरू भए।
हजुर हजुर
अनि यता एफ्रेम चाहिँ चाइनिजहरू भए अथवा उत्तरी भेगका मानिसहरू भए। अब त्यसमा सबै संलग्न हुन्छन्, यो जाति भनेर छुट्याएको छैन त्यहाँ। अब पछि हुँदा हुँदा मान्छे भाषागत रूपमा जोग्राफी भौगोलिक कारणले गर्दाखेरि उनीहरूको विभिन्न भाषाहरू बोल्ने भइसकेपछि मान्छेहरू बिस्तारै छुट्टिँदै गएका हुन्, होइन। उनीहरूको एक किसिमले भन्यो भनेदेखि त सुरुको पुस्ता त एउटै नै हो के, बाइबल अनुसार पनि एउटै हो कि बाइबल अनुसार पनि आदिमा परमेश्वरले आदम र हवा सृष्टि गर्नुभयो र त्यही एउटै दम्पतिबाट चाहिँ सारा संसारका मानिसहरू फैलिए भन्ने हाम्रो बाइबलले मान्यता छ। त्यसकारण कुनै न कुनै ठाउँमा मानवको सृष्टि भएको छ अथवा मानव उत्पत्ति भएको छ। त्यसकारण अब यो कुन जाति कुन हो, कुन जाति कहाँबाट आएको हो भन्ने यो विस्तृत अध्ययन हो, होइन। अब यो होइन, अब आदिवासी भन्नुको अर्थ चाहिँ उनीहरू सबैभन्दा पहिलादेखि बस्दै आएको भने हो, ती नै उत्पत्ति भएको भने पनि होइन, होइन।
हजुर। जस्तो
अब कतिले चाहिँ त्यही भन्छ कि त्यही नै उत्पत्ति भएको, त्यही उत्पत्ति होइन, उनीहरू चाहिँ बसेकाहरूमध्ये सबैभन्दा पहिला बसोबास गरेका हुन् भन्ने अर्थ हो के।
त्यहीँ उत्पत्ति भएको भन्छ। जस्तो इतिहासले हजुर इतिहासले के देखाउँदो रहेछ भने जो व्यक्ति युद्ध गर्दै आयो किराँत भन्ने जो व्यक्तिहरू उनीहरू त्यहाँभन्दा अगाडि नै कोही रहेछन् यो एरियामा र त्यहाँ यहाँ फाइट खेलेर त्यो पछि त्योभन्दा अगाडिको थाहा भएन क्या हामीलाई, त्यो को हो त्यो ओरिजिन थाहा भएन।
होइन होला, हजुर।
थानकोटदेखि चाहिँ किराँती समुदायले सुरु गरेर रहेछ।
अब किराँतहरूको अब एलम्बरको त्यो सबै इतिहासहरू अब त्यति पुरानो पनि त होइन नि, होइन, किनभने उनीहरू त अब यो लिच्छवी कालभन्दा अलिकति अगाडिका मान्छेहरू त हो, होइन।
हजुर
लिच्छवीहरू त अब भारतबाट आएकाहरू अनि मल्लहरू पछि आए, होइन। अब त्यो इतिहास त एक किसिमले मानदेवको इतिहासहरू जो हामीसँग छन् त्यसले पनि केही कुराको पुष्टि गर्छ नि। त्यसमा अब धेरैपल्ट मान्छेले के भनेदेखि आफ्नो कुरालाई अलिकति बढाउनको लागि पनि हो, हामी त होइन लाखौँ लाखौँ वर्ष अगाडिदेखि छौँ भनेर त्यतिकै भनिदिन्छन् होइन, त्यसको कुनै प्रमाण नै चाहिँदैन। लाखौँ लाखौँ अगाडि भने के हो होइन, हजार भन्दाखेरि त हामीलाई बडो होसियार हुनुपर्ने हुन्छ, लाखौँ लाखौँ भन्नेपछि भयो होइन, कुनै प्रमाण नै चाहिएन, के पनि चाहिएन।
हजुर।
त्यसैले हाम्रो भाषाहरू चाहिँ यस्तो खालको हाइपरबोलिक भन्छ कि अङ्ग्रेजीमा। हाइपरबोलिक भनेको चाहिँ त्यसलाई बढाइ चढाइ गरिदिने, त्यसको कुनै प्रमाणै नचाहिने होइन। प्रमाण हुनु पऱ्यो नि त, कसैले त्यस विषयमा लेख्या हुनु पऱ्यो, कसैले त्यस विषयमा जहाँ बताएको हुनु पऱ्यो, अथवा अगाडि कसैले अनुसन्धान गरे हुनु पऱ्यो। र अब यो विषयमा म आफै पनि त्यति अनुसन्धान नगरे हुनाले म निष्कर्षमा केही भन्न सक्दिनँ। तर अब यो लेख्ने बारेमा पनि उहाँहरूले अलिकति होसियारी हुनुपर्थ्यो भन्ने मलाई लाग्छ होइन, किन हामीले कुनै पनि कुरा प्रकाशन गर्नुभन्दा अगाडि त्यसलाई भेरिफाई गर्दा राम्रो हुन्छ होइन। अनि अब त्यही विषयलाई लिएर अब हाम्रो एकजना माओवादीका पहिलाका मन्त्री, अहिलेको माननीय के अरे उहाँको नाम सुदन किराँतीको विरुद्धमा पनि कति मान्छेहरूले बोल्या पनि सुनियो।
सुदन किराँती।
र वास्तवमा उहाँ एउटा राजनीतिज्ञ हुनुभएको हुनाले वास्तवमा उहाँको विरुद्धमा आउनुपर्छ जस्तो मलाई लाग्दैन है, मेरो आफ्नो है। किनभने उहाँ त एक किसिमले अब कसैले आएर ल मेरो किताबको बारेमा केही लेखिदिनुहोस् भन्दाखेरि एउटा राजनीतिक व्यक्ति भएको हुनाले र अब सबैलाई राजनीतिज्ञहरूले भोटको आँखाले हेर्छन्, कसैलाई पनि चिढाउन चाहँदैनन्, त्यो उनीहरूको संस्कार हो होइन। राजनीतिज्ञले कसै पनि व्यक्तिलाई हेर्दा पहिलो उसले देख्ने भनेको यो मेरो भोट हो भन्छ होइन, व्यक्ति भन्ने कुरा दोस्रो हो कि उसको लागि। त्यसकारण अब उहाँले त सबै जनतासँग मेरो सदाशयता हुनुपर्छ होइन, कसैले आएर मलाई यो कुरा केही लेखिदिनु, अब हो उहाँले अलिकति अध्ययन गरेर अनुसन्धान गरेर लेख्ने नलेख्ने निर्णय गर्न सक्नुहुन्थ्यो, तर एज अ पोलिटिसियन उहाँलाई त्यो समय पनि छैन होला होइन, पढ्ने समय पनि छैन होला। अब अरू विद्वानहरू भएको भए त भन्थ्यो होला होइन, पढ्ने, किताबहरू लेख्ने, प्रकाशन गर्ने मान्छे भए त पहिला म यसलाई पढ्छु, पढेर मलाई चित्त बुझ्यो भने लेखौँला, नत्र लेख्दिनँ भन्नु पनि सक्छ। तर उहाँको त्यो होइन होला। त्यस कारण उहाँको विरुद्धमा आएर जलाउनु पनि आवश्यकता छैन। तर सम्बन्धित व्यक्तिसँग एकचोटि छलफल गरेर त्यो पनि आक्रोशित भएर जलाएर हिंसाका कुराहरूका कुरा बोलेर पनि आवश्यक छैन। म सम्बन्धित व्यक्तिलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँ सम्बन्धित व्यक्तिसँग आउनुहोस्, कुरा गर्नुहोस् होइन। अनि अब
होइन, मैले उहाँलाई धेरैचोटि कल गर्न प्रयास गरेँ, उठाउनु भएको छैन।
त्यो गलत हो भन्ने तपाईँलाई लाग्छ भने अरू दुई चारजना व्यक्ति पनि राख्नुहोस् होइन, राखेर त्यो विषयमा छलफल गरेर टुङ्ग्याइदिनुहोस्।
हजुर
यसलाई एकदम ठुलो बनाउनु पनि पर्दैन, यो लेखिएको कुरा हो होइन। अब उनीहरू अब्राहमकै सन्तान हुन् भनेर उहाँले दाबी गरेको कुरा अपुष्ट भयो भने सिद्धिहाल्यो होइन। अब उहाँले प्रमाण गरेको कुरा सही नै भयो भने पनि उहाँहरूलाई के को चाहिँ टाउको दुखाइ हुन्छ र होइन, हामी कतै न कतैबाट त आएकै हौँ हामी। त्यस कारण अब मेरो आफ्नो विचारमा चाहिँ अब त्यो दाबी त्यति हो कि होइन भन्ने मलाई पनि त्यति स्पष्ट चाहिँ छैन। म कन्क्लुजन जान चाहन्न। यो विषयलाई उहाँहरूले टुङ्ग्याइदिए हुन्छ। जुन व्यक्तिहरूले यसरी लेख्नु हुँदैन थियो, यो गलत लेख्यो, हामी यस्तो खालको होइनौँ भन्ने उहाँलाई लाग्छ भने त्यो विषयमा अलिकति सम्बन्धित व्यक्तिसँग नै छलफल गरेर गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, केही न केही परिमार्जन हुनु पर्यो त्यसमा होइन, अपडेट गर्नु पऱ्यो, केही न केही परिमार्जन हुनु पर्यो, केही प्रमाणहरू पनि परिमार्जन पनि गर्नु पर्यो।
हजुर हजुर, के प्रमाणहरू हुनु पऱ्यो नि त, देखाउनु पऱ्यो। त्यस कारण त्यो होइन, अब मैले भने अब त्यहाँ राम भन्ने शब्द एउटाले लेख्यो बाइबलमा, यो राम चाहिँ अयोध्याको राम हो, सीतासँग बिहा गरेका व्यक्ति हो भनेर बाइबलको रामलाई ल्याएर यतातिर व्याख्या गर्न थाल्यो भने त हिन्दूहरू त उग्र हुन्छ होला नि त होइन। त्यसकारण यो बाइबल के अरे यो हिन्दूको राम पनि बाइबलबाटै आएको हो भन्न त मिलेन नि त हामीले। त्यो नाम एउटा त्यहाँ राखिँदैमा होइन, अब त्यो किनकि नाम भन्ने चिज त ठाउँ अनुसार कहिलेकाहीँ त्यही नाम पनि हुनसक्छ नि त होइन। त्यो
एउटा भेडाको नाम पनि रामै छ नि,
राम अङ्ग्रेजीमा त राम भनेको भेडै हो नि।
भेडै हो होइन।
र त्यस कारण हामीले त्यो त्यस्ता कुराहरू लिएर चाहिँ त्यो तनावमा आउन आवश्यक छ जस्तो मलाई लाग्दैन।
एकदम धन्यवाद छ दर्शकवृन्द, हामीले एकदमै डाक्टर साहबसँग चाहिँ एकदम लामो समयसम्म छलफल गर्न पायौँ, खुसी लाग्यो। र तपाईँलाई एउटा लेटेस्ट कुरा बताउन चाहन्छु, जस्तो संस्कृतकै बारेमा पनि अहिले लेटेस्ट कुरा आएको छ। यो चाहिँ इन्डियाबाटै उत्पत्ति भएको होइन, यो पहिले सेमेटिकबाटै ल्याङ्ग्वेज हो र सेमेटिक हुँदै यता इन्डियामा छिरेको भन्ने कुरा आएको छ रिसर्चमा। अहिले फेरि यो नयाँ नयाँ अपडेट भइरहन्छ र हामी पुरानै कुरामा अड्किनु पनि ठिक हुँदैन। हामीले चाहिँ केही अपडेटहरू भएको छ भने त्यसलाई राम्रोसँग केलाएर चाहिँ अलिक सरले भने जस्तै हामी निष्कर्षमा आउनुपर्छ र त्यसलाई अलिकति सकारात्मक तरिकाले अगाडि बढाउन प्रयास गर्नुपर्छ र लुकेर छिपेर बस्नु पनि हुँदैन। जो व्यक्ति जिम्मेवारी व्यक्तिहरू छन् देखिनु पर्यो, आफूलाई चाहिँ प्रस्तुत गर्न सक्नु पर्यो। एउटा आफ्नो पर्टिकुलर धार र विचारलाई मात्र चाहिँ भाष्य निर्माण गरेर चाहिँ समाजलाई एकतर्फी मात्र डोर्याउने काम गर्ने होइन, सबैजनासँग सरसल्लाह गरेर चाहिँ निष्कर्षमा आउनु पर्यो भन्नु हुनुहुन्थ्यो।
हजुर।
हजुरसँग समय बिताउनु एकदम धन्यवाद।
ल, धेरै धन्यवाद यो समयको लागि। हाम्रो थोमस भाइलाई पनि धेरै धेरै धन्यवाद र सबै दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।